मित्र नै हो, मित्र नै हो भइदिने बैमानी ख्याल राख्नुपर्छ। मित्र नै हो भइदिने बैमानी ख्याल राख्नुपर्छ। मित्र नै हो भइदिने बैमानी ख्याल राख्नुपर्छ। बनेको घर बनाउँछ खरानी ख्याल राख्नुपर्छ। बनेको घर बनाउँछ खरानी ख्याल राख्नुपर्छ। मित्र नै हो भइदिने बैमानी ख्याल राख्नुपर्छ। जीविका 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 चलाउन कसरी जोह गरौँ खै अब। जीविका चलाउन कसरी जोह गरौँ खै अब। जीविका चलाउन कसरी जोह गरौँ खै अब। श्रम भिक्षा कि यहाँ जोबानी ख्याल राख्नुपर्छ। समय श्रम भिक्षा कि यहाँ जोबानी ख्याल राख्नुपर्छ। बनेको घर बनाउँछ खरानी ख्याल राख्नुपर्छ। बिरामी हुँदा अस्पताल जान सकिन मेरो देशमा। बिरामी हुँदा अस्पताल जान सकिन मेरो देशमा। बिरामी हुँदा अस्पताल जान सकिन मेरो देशमा। मृगौला झिक्छ कि आँखाको नानी ख्याल राख्नुपर्छ। बिरामी हुँदा अस्पताल जान सकिन मेरो देशमा। मृगौला झिक्छ कि आँखाको नानी ख्याल राख्नुपर्छ। मित्र नै हो भइदिने बैमानी ख्याल राख्नुपर्छ। को आफ्नो को बिरानो, को आफ्नो को बिरानो सबै उस्तै भए यहाँ। को आफ्नो को बिरानो सबै उस्तै भए यहाँ। छोटो विश्वासमा नगर्नुहोस् चिन्जानी ख्याल राख्नुपर्छ। छोटो विश्वासमा नराख्नुहोस् चिन्जानी ख्याल राख्नुपर्छ। मित्र नै हो भइदिने बैमानी ख्याल राख्नुपर्छ। सक्कली देखाएर नक्कली बिक्ने सहरमा छु म। सक्कली देखाएर नक्कली बिक्ने सहरमा छु म। सक्कली देखाएर नक्कली बिक्ने सहरमा छु म। यहाँ मान्छे बेच्छन् देखाएर राधानी ख्याल राख्नुपर्छ। यहाँ मान्छे बेच्छन् देखाएर राधानी ख्याल राख्नुपर्छ। मित्र नै हो भइदिने बैमानी ख्याल राख्नुपर्छ। बनेको घर बनाउँछ खरानी ख्याल राख्नुपर्छ। हार्दिक नमन तथा साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु म कार्यक्रम प्रस्तोता विजय खड्का गगनको तर्फबाट। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नाराको साथ हरेक हप्ताको सातै दिन हामी हजुरहरूमाझ फरक फरक प्रस्तुताको साथ उपस्थित हुने गर्छौँ। आज पनि बुधबारे बसाइमा तपाईहरूको रचना, तपाईहरूको आवाज लिएर म कार्यक्रम प्रस्तोता विजय खड्का गगन गुल्मीको मान्छे हाल काठमाडौँको सीतापाइलाबाट समकालीनको यो आँगनीमा जोडिन पुगेको छु। आदरणीय साहित्यप्रेमी मनहरू, हजुरहरूका रचनाहरू सुनेर हजुरहरूका रचनाहरूलाई बाट हामी भरपुर आनन्द लिन आज पनि हजुरहरूमाझ यस आँगनीमा जोडिन पुगेका छौँ। तपाईहरूको साथ, तपाईहरूको सहयोग, तपाईहरूको समर्थन र तपाईहरूको सल्लाहप्रति हामी समकालीन साहित्य समाज र म कार्यक्रम प्रस्तोता शिर नगराएर सम्मान गर्न चाहन्छ। पर्दा पछाडिबाट रहनुहुने सम्पूर्ण एडमिन मित्रहरू, मान्यजनप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। सदाको दिन जस्तै मलाई आज पनि साथ दिनुहुनेछ पछाडिबाट र मलाई भरपुर सहयोग गरिदिनुहुनेछ यो कार्यक्रम भव्य र सभ्य बनाउनको लागि। आज तपाईँहरूको साथमा म विजय खड्का गगन उपस्थित भएको छु। सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। हिजोका दिन जस्तै दमदार पछाडिबाट साथ दिनुहुनेछ भन्ने आशा बोकेर समकालीन साहित्य समाजलाई अगाडि बढाउनको लागि हर सरसल्लाह, हर गल्तीहरूलाई सुधार्नको लागि एक आँगनी एक परिवार भएर बस्नुहुने तमाम अग्रज व्यक्तित्वहरूप्रति पनि यस कार्यक्रमबाट मैले सम्मान व्यक्त गर्न चाहन्छु र समकालीन साहित्य समाज पनि सम्मान व्यक्त गर्न चाहन्छ।
तपाईहरुको साथ सहयोग आज पनि सदा जस्तै रहनेछ, यही आशा बोकेको छु र मैले अप्सन खोलिसकेको छु। कृपया जोडिन सक्ने मित्रहरू जोडेर आफ्नो रचनाहरू वाचन गरिदिनु हुनेछ भन्ने पुरा आशा बोकेको छु र सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। मैले अप्सन खोलेको छु, सम्पूर्णले मलाई हौसला दिइराख्नु भएको छ। मैले सरसर्ती कमेन्टतिर गएँ थोरै। सुधा शाह कलमी लेख्नु भएको छ, नारायण प्रसाद निरौलाले वाचिङ गर्नुभएको छ, मिनबहादुर थापा मिलनले मेरोमा आवाज त आएन भन्नुभएको छ। कृपया मेरो आवाज कस्तो आएको छ एडमिन मित्रहरूले लेखिदिनु हुन अनुरोध पनि गर्छु। सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। खलबीर नाराज जोइन हुनुभएको छ, विदुर अधिकारी जोइन हुनुभएको छ, कलानन्द दाहाल जोइन हुनुभएको छ, हरि सुनार जोइन हुनुभएको छ, साहित्य प्रेमी रञ्जन छेत्री, सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। र मैले अहिले सुरुको क्रममा सुधा शाह म्यामलाई जोड्ने कोसिस गरेको छु। सफल हुन्छु या हुँदिन मैले जोड्ने कोसिस गरिरहेको छु सुधा शाह म्यामलाई।
रहेको छ। कल नआए नआएको जानकारी गराउन हुन पनि अनुरोध गरेँ।
नमन सर।
हार्दिक हार्दिक नमन, हार्दिक नमन। पहिलो संस्थाको रूपमा जोड्न पाएँ, अत्यन्तै खुसी छु। तपाईँलाई समकालीनको यस आगनीमा भव्य स्वागत गर्न चाहन्छु।
हस् सर।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई माया गरेर जोडिदिनु भएको छ। तपाईँप्रति पुरा सम्मान आभार व्यक्त गर्न चाहन्छु र हामी लगातार रचना वाचनतर्फै लाग्नेछौँ। सानो परिचयसहित आफ्नो रचना छोडिदिनु हुन पनि विनम्र अनुरोध गर्छु।
हस् सर, नमस्ते। म सुधा शाह, रुकुमकोट रुकुम हाल नेपालगञ्जबाट समकालीन साहित्य पेजको लाइभ प्रोग्राममा जोडिएर मेरो गजल वाचन गर्ने जमर्को गर्दैछु र यतिखेर लाइभ प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा नमन व्यक्त गर्दै म मेरो गजलतिर लाग्छु सर।
हस् सर, हस् म्याम, अहिले तपाईँको लागि समय।
हस् सर, आभारी छु। दिनमा सूर्य किरण रातमा जुन तारा मनपर्छ, दिनमा सूर्य किरण रातमा जुन तारा मनपर्छ, मलाई आफ्नै देशको फेवा अनि रारा मनपर्छ, मलाई आफ्नै देशको फेवा अनि रारा मनपर्छ। मनमा शुद्धता अनि हेर्ने नजर सफा भयो भने, मनमा शुद्धता अनि हेर्ने नजर सफा भयो भने, घर परिवार मात्र होइन संसार सारा मनपर्छ, मलाई आफ्नै देशको फेवा अनि रारा मनपर्छ। फस्नु भयो भने कुनै दिन धनीको सङ्गत गर्दा, फस्नु भयो भने कुनै दिन धनीको सङ्गत गर्दा, त्यसपछि मात्रै हजुरलाई गरिब सर्वहारा मनपर्छ, घर परिवार मात्र होइन संसार सारा मनपर्छ।
वाह वाह,
सन्तानको शिरमाथि जब जिम्मेवारी थपिन्छ नि, सन्तानको शिरमाथि जब जिम्मेवारी थपिन्छ नि, अनि बल्ल बाबुआमाको अभिभारा मनपर्छ, त्यसपछि मात्रै हजुरलाई गरिब सर्वहारा मनपर्छ। लोपोन्मुख ढुङ्गे धारा र पाटीपौवा संरक्षण गर्न सके, लोपोन्मुख ढुङ्गे धारा र पाटीपौवा संरक्षण गर्न सके, भावी पुस्तालाई त्यही पुरानो ढुङ्गे धारा मनपर्छ, अनि बल्ल बाबुआमाको अभिभारा मनपर्छ। दिनमा सूर्य किरण रातमा जुन तारा मनपर्छ, दिनमा सूर्य किरण रातमा जुन तारा मनपर्छ, मलाई आफ्नै देशको फेवा अनि रारा मनपर्छ, मलाई आफ्नै देशको फेवा अनि रारा मनपर्छ। हस् सर।
पुरा आभारी रहेँ म्याम। अत्यन्तै मिठो गजल वाचन गरिदिनु भयो कार्यक्रमको पहिलो चरणमा। तपाईँप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। मिठा मिठा कमेन्टहरू पनि आइरहेका छन्। कमेन्टप्रति दुई शब्द जाओस् म्याम, अनि बिदा हुनुपर्छ।
ए हस् सर, यतिखेर मेरो गजल वाचन सुनेर मलाई मिठो राम्रो प्रतिक्रिया अथवा नराम्रो प्रतिक्रिया दिनुहुने सम्पूर्णमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु र आज विजय सरको आग्रहलाई स्वीकार गरेर मेरो कार्यव्यस्तता अर्थात् म थोरै पीडामा भए पनि विजय सरको
एकदम एकदम हजुर हजुर
आग्रह स्वीकार गरेर उपस्थित भएको छु र यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउँदै बिदा हुन्छु सर।
हस् हस्, धन्यवाद धन्यवाद म्याम, बिदा हुनेछौँ, शुभरात्रि।
हस् सर, शुभरात्रि सर।
सुधा शाह हुनुहुन्थ्यो कार्यक्रमको पहिलो चरणमा जोडिएर अत्यन्तै राम्रो गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई मेरो अनुरोध पनि थियो, मैले उहाँलाई पहिलो चरणमा जोड्ने कोसिस गरिरहेको थिएँ, मेरो अनुरोधलाई स्वीकार गरेर आउनुभएको छ। उहाँलाई मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समकालीन साहित्य समाजको तर्फबाट पनि उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण मित्रहरूप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। मिठो मिठो कमेन्टहरू देखिरहेको छु, मलाई साथ दिनुभएको तपाईँ सम्पूर्णप्रति पुरा आभार छु। हौसला पुरा कमेन्टप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। विमला म्याम जोइन हुनुभएको छ, आयरी चाँदनी म्याम जोइन हुनुभएको छ, मिनबहादुर थापा मिलन जोइन हुनुभएको छ। मैले थापा मिलन सरलाई मैले जोड्ने कोसिस गरिरहेको छु कि तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि जानकारी गराउन पनि विनम्र अनुरोध गरेँ र उहाँलाई मैले पनि पहिला अनुरोध गरिरहेको थिएँ जोड्नको लागि, अहिले कस्तो अवस्थामा हुनुहुन्छ कृपया जानकारी गराउनु होला। सम्पूर्ण एडमिन मित्रहरूप्रति पनि पुरा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको साथ सहयोग र हौसलाले हामी अगाडि बढ्नेछौँ। हार्दिक नमन सर, हार्दिक नमन, हार्दिक नमन सर।
हजुर विजय सर
हजुर हजुर, एकदम आभारी रहेँ सर, मेरो निम्तोलाई स्वीकार गरेर उपस्थित भइदिनु भएको छ, तपाईँप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु।
नमन। हजुर आराम हुनुहुन्छ?
समय अलिकति समस्यामा हुनुहुन्छ र पनि हामी हजुरहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ, तपाईँले पछाडिबाट साथ दिनुहुन्छ यो त थाहा नै भएको कुरा हो र पनि मैले आज मेरो चाहना चाहिँ तपाईँलाई जोडेर नै तपाईँको रचना सुन्ने मेरो चाहना थियो, त्यसको लागि अनुरोध बिसाएको थिएँ, स्वीकारिदिनु भयो, पुरा आभारी छु।
एकदम आभारी रहेँ। सर्वप्रथम त म विजय सरप्रति आभारी रहेँ र समकालीन साहित्य परिवारप्रति पनि आभारी छु। जोडिनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक सर्जक स्रष्टाज्यूहरूप्रति पनि आभारी रहँदै म गजलमा जोडिन चाहन्छु है सर।
हस् सर, यो समय तपाईँको लागि।
हजुर, म मिनबहादुर थापा मिलन, टिकापुर कैलालीबाट म एउटा गजल वाचन गरेर सुनाउने अनुमति चाहन्छु। पैसासँग दाजेर यो देशको अस्मिता बेच्न मिल्दैन, पैसासँग दाजेर यो देशको अस्मिता बेच्न मिल्दैन, मिल्दैन महाशय, रामायण र गीता बेच्न मिल्दैन।
पैसासँग दाजु,
पैसासँग दाजेर यो देशको अस्मिता बेच्न मिल्दैन।
वाह,
यो भुल गर्दै नगर्नु कसैले, देशका सपुत हौ यदि भने, यो भुल गर्दै नगर्नु कसैले, देशका सपुत हौ यदि भने, पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन, पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन, मिल्दैन महाशय, रामायण र गीता बेच्न मिल्दैन।
यो फुल, वाह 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 वाह, यो शेर फेरि जा सर, पैसाको भारी देखेर।
यो भुल गर्दै नगर्नु कसैले, देशका सपुत हो यदि भने, यो भुल गर्दै नगर्नु कसैले, देशका सपुत हौ यदि भने, पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन, पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन।
वाह वाह,
बेच निकै आउँछ पैसा, लैजाऊ रगत यो शरीरको, बेच निकै आउँछ पैसा, लैजाऊ रगत यो शरीरको। विजय सर, बेच निकै आउँछ पैसा, लैजाऊ रगत यो शरीरको, तर सिर्जना गीत गजल कविता बेच्न मिल्दैन, पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन।
हजुर हजुर, एकदम, वाह, क्या बात क्या बात क्या बात,
मेरो देश छ र त म छु अनि मेरो अस्तित्व छ बाँकी, मेरो देश छ र त म छु अनि मेरो अस्तित्व छ बाँकी, मेरो भोक बेच्न मिल्दैन महाशय, सीता बेच्न मिल्दैन, तर मेरो सिर्जना गीत गजल कविता बेच्न मिल्दैन।
वाह,
सबथोक होइन पैसा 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 भनेर नदौड यति पनि। म गजलको अन्तिम सेटमा छु। सबथोक होइन पैसा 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 भनेर नदौड यति पनि, सबथोक होइन पैसा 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 भनेर नदौड यति पनि, पैसाको लागि लास बेच्न मिल्दैन, चिता बेच्न मिल्दैन, पैसाको लागि लास बेच्न मिल्दैन, चिता बेच्न मिल्दैन, पैसासँग दाँजेर यो देशको अस्मिता बेच्न मिल्दैन, मिल्दैन महाशय, रामायण र गीता बेच्न मिल्दैन।
वाह वाह वाह,
पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन, पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन।
मेरा माता पिता।
हवस्, धन्यवाद।
वाह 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 वाह, सरल छ, एकदम मार्मिक। माता पिता बेच्न मिल्दैन, एकदम मिठो शेर लाग्यो मलाई। एकदम आभारी छु तपाईँको छोटो समयमा, समय नहुँदा पनि हामीसँग जोडिएर रचना, मिठो रचना वाचन गरिदिनु भयो, यसको लागि हामी पुरा आभार व्यक्त गर्न चाहन्छौँ।
एकदम हजुर।
एकदम कमेन्टहरूमा एकदम राम्रो राम्रो उहाँप्रति दुई शब्द चाहोस् सर। आवाज सुन्नु भएको छैन सर? कस्तो आइरहेको छ आवाज?
थोरै नेटवर्कको डिस्टर्ब छ। सम्पूर्ण प्रतिक्रिया दिनुहुने सम्पूर्ण आत्मीय मनहरूप्रति।
मिनबहादुर थापा मिलन हुनुहुन्थ्यो, थोरै नेटको समस्या आइदियो हाम्रो अन्तिम चरणमा, र पनि उहाँको मिठो रचनाको लागि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँको रचना, उहाँको कलम अझै अब्बल बन्दै जाओस्, यही कामना व्यक्त गर्न चाहन्छौँ। हामी सधैँ साहित्यको लागि अगाडि बढ्ने व्यक्तित्व, हामी सधैँ साहित्यको अब्बल बाटो रोजिरहेका हुन्छौँ। सम्पूर्णप्रति यही आभार व्यक्त गर्न चाहन्छु। र मैले क्रमशः जोड्ने कोसिसमा छु। मैले कृपया कमेन्ट बक्समा कलमी लेखिदिनु हुन पनि अनुरोध गर्दछु। दीपक मुडबरी गुरु उपस्थित हुनुभएको छ, एमपी पाण्डे सर उपस्थित हुनुभएको छ, अनि रञ्जन छेत्री भएको छ। मैले रञ्जन छेत्रीलाई जोड्ने कोसिस गर्छु हिजोको चरणमा पनि रञ्जन छेत्रीलाई जोड्न मिलेको छैन, एकचोटि कलमी लेखिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। मैले कमेन्टबाट जोड्न खोजेको मिलिरहेको छैन, रिक्वेस्ट पठाउनु हुन पनि अनुरोध गरेँ रञ्जन छेत्रीज्यूलाई। मैले अलग निरञ्जन सर जोइन भएर भव्य प्रस्तुति भन्नुभएको छ, हौसला दिनुभएको छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मैले अहिले सुसन सरलाई जोड्न गइरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ कृपया जानकारी गराउन पनि विनम्र अनुरोध गर्ने अहिले देखाइरहेको छ। साहित्यप्रेमी रञ्जन छेत्री रिक्वेस्ट पठाउनु होला, तपाईँको कमेन्टबाट मलाई जोड्न मिलिरहेको छैन। यो दुईवटा टाउको जस्तोमा गएर रिक्वेस्ट पठाउनु होला अनि हामी जोडिनेछौँ। हार्दिक नमन सर, हार्दिक नमन।
सर नमस्कार। नमस्कार।
पुरा आभारी रहे कार्यक्रममा जोडिदिनु भयो, अत्यन्तै खुसी छु।
हजुर धन्यवाद सर भएकोमा।
अलिकति कुराएँ हजुरलाई, यसको लागि क्षमा चाहन्छु।
म खैर ढिला भए पनि मैले समय पाएँ, त्यसको लागि हार्दिक आभार भन्न चाहन्छु। र म खास जागिरमा थिएँ अनि अलिकति समय मिल्दैन थियो, त्यस्तै खालको हुन्छ समय, त्यो भएर पनि अनि अघि चाहिँ
हजुर हजुर, एकदम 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 परदेशीको यो समस्या नै, मुख्य समस्या नै यही छ। त्यसको आफ्नो समय व्यस्तताको बावजुद पनि जोडिदिनु भयो, हामी पुरा आभार व्यक्त गर्न चाहन्छौँ। सानो परिचयसहित आफ्नो रचनातिर जोडिदिनु हुन विनम्र अनुरोध गरेँ।
हुन्छ सर, म समय पनि मेरो त्यस्तै खालको छ। म भर्खर काम गर्दा गर्दा फेरि यसो समय निकालेर चाहिँ, समय छलेर भनौँ न, अझ निकालेर भन्दा पनि समय छलेर तल झरेको छु।
हजुर हजुर हजुर
मैले धेरै समय नलिकन, आफ्नो धेरै भूमिका नबाँधिकन समकालीन साहित्य समाजका सम्पूर्ण आगनीमा रहेका हरेक परिवारलाई चाहिँ हार्दिक नमन टक्राउँदै म मेरो कविता वाचन गर्न चाहन्छु। म सुसन परियार, हाल वार्सा पोल्यान्ड, खास मेरो घर म्याग्दी बेनी पर्छ। यति बेला चाहिँ म पोल्यान्डबाट र मेरो एउटा कविता यसरी सुरु हुन्छ।
हजुर
मेरो कविताको शीर्षक छ प्रेम गुलाब र बन्दुक। यो केही समय अगाडि हाम्रो नवराज विश्वकर्मा भन्ने भाइ लगायतका 5 जनालाई जुन तौरबाट विभत्स हत्या गरिएको थियो, यही त्यही घटनासँग जोडिएको कविता हो यो।
हजुर हजुर हजुर,
मेरो कविता यसरी सुरु हुन्छ, प्रेम गुलाब र बन्दुक शीर्षक छ।
यो समय तपाईँको लागि।
अँध्यारो हट्यो होला, अँध्यारो हट्यो होला, असमानता सकियो होला, विवेकी भयो मानव जगत, विभेद हटियो होला, लाग्थ्यो प्रेम नै प्रेम छ जगतभर। प्रेमको बर्खिलाप कोही जाने छैन, न सोधेर हुन्छ न जानेर हुन्छ यो प्रेम। लाग्थ्यो प्रेम सुरक्षित छ, प्रेममा जीवन छ, प्रेममा जगत छ, र यही सोचले पुगेका थियौँ मनकी रानीलाई लिन। बिहेमा कुनै भेद छैन, अर्थात् विभेद। धेरै पटक सुनेको थिएँ प्रेमको न जात हुन्छ, न धर्म हुन्छ, न लिङ्ग हुन्छ, न वर्ण हुन्छ। धेरै पटक सुनेको थिएँ प्रेमको न जात हुन्छ, न धर्म हुन्छ, न लिङ्ग हुन्छ, न वर्ण हुन्छ। त्यसैले म यो प्रेमिल जगतमा प्रेमको स्वप्निल नवराज तयार गर्दै प्रेमको नयाँ समावेश र अन्तर्जातीय नवराज्य बनाउन केही म जस्तै मनका नवराजहरू दुःखमा रुन सक्ने, पीडामा दुखी दिन सक्ने, खुसीमा हाँसी दिन सक्ने प्रेमिल मनहरूसँग हातमा गुलाब बोकेर विश्वले मान्दै आएको, चल्दै आएको विश्वको कर्म गर्न आतुर रहे। उनी विश्वकर्मा थिए। विश्वले मान्दै आएको प्रेमिल मनहरूसँग हातमा गुलाब बोकेर विश्वले मान्दै आएको, चल्दै आएको विश्वको कर्म गर्न आतुर रहे। धेरै पटक यो पनि सुनेको हुँ, बुद्ध जन्मने कोखबाट हिटलर र मुसोलिनी जन्मन्छन्, महामानव जन्मने कोखबाट जल्लाद जन्मन्छन्। यो सुन्दै गर्दा सधैँ विरोध गर्थेँ, विभेद नगरौँ, विरोधका लागि विरोध नगरौँ। तर आज प्रष्ट छु, छर्लङ्ग छु यो प्रेमिल भनेको ब्रह्माण्डको प्रेम र समाजबारे। जसले प्रेमको रङ्ग देखाइदियो, प्रेमको जात देखाइदियो, प्रेमको धर्म र वर्ण बनाएर देखाइदियो। अब म शङ्खघोष गर्छु यो राज्यसँग, यो समाजसँग र तमाम प्रेमका लागि शहीद हुन चाहनेसँग। भन्न ए सरकार मेरो परिचय, then ए सरकार मेरो राज्यको अनुभूति, बनाइदे मेरो छुट्टै राज्य, बनाइदे मेरो सार्वभौम कानुन। बिन्ती म दलित होइन मानव भएर बाँच्न चाहन्छु। बिन्ती म दलित होइन मानव भएर बाँच्न चाहन्छु, जहाँ म निर्धक्क निर्विरोध प्रेम गर्न सकूँ। भन् ए समाज, प्रेमका नाम अझै, प्रेमको नाममा अझै कति काटिनुपर्छ, अझ कति बलि चढ्नु बाँकी छ। के ती प्रेमको नवराज सिर्जना गर्दा शहीद भएका नवराज जसको रगत कालो, निलो वा पहेँलो थियो? के ती प्रेमको नवराज सिर्जना गर्दा शहीद भएका नवराज जसको रगत कालो, निलो वा पहेँलो थियो? के उनको प्रेम गर्ने दिल दिल नभएर ढुङ्गा थियो? बताइदे ए समाज मेरो प्रेमको रङ्ग, बताइदे ए समाज मेरो रगतको रङ्ग, मेरो माया गर्ने मुटुको अवस्था। म जस्तै रङ्ग भएको रगत खोज्नेछु प्रेमका लागि, म जस्तै रङ्ग भएको रगत खोज्नेछु प्रेमका लागि, मेरो जस्तै मुटु भएको मुटु खोज्नेछु प्रेमका लागि, जहाँ म पनि तिमीहरू जस्तै गरी बाँच्न सकु यही समाजमा मानव भएर। आखिर कहिलेसम्म रहन्छ तिम्रो आँखा देखेर पनि अन्ध व्यवहार, बुझेर पनि यो बौलट्ठीपन, र कहिलेसम्म हामीले अब उठ्नुपर्ने हो प्रेम गर्नका लागि, एक हातमा प्रेमिल गुलाब लिएर अर्को हातमा बन्दुक लिएर, एक हातमा प्रेमिल गुलाब लिएर अर्को हातमा बन्दुक लिएर। मैले कविता सकाएँ सर, धन्यवाद।
वाह वाह वाह, निकै मार्मिक कविता। हामी जातीयताका कारण ज्यान गुमाउने अवस्थामा पुगिसकेका छौँ। यो हाम्रो लागि यस्तै अवस्था दुःखमय घटनाहरू घटिरहेका छन् नेपालमा विभिन्न ठाउँमा। नवराज एक उदाहरण हुन् र यस्ता घटनाहरू धेरै भएका छन्। यसप्रति आधारित रहेर तपाईँले लेखेको कविता एकदम मार्मिक थियो। निकै आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँको कविताप्रति आएका कमेन्टहरूको थोरै दुई चार शब्द प्रतिक्रिया जाओस् सर, अनि हामी बिदा हुनुपर्छ।
हुन्छ सर, म जागिरतिर छु, मलाई समय दिनुभएकोमा धन्यवाद। म अलि जागिरतिर भएको हुनाले धेरै समय दिन पनि सकिनँ र मेरो चाहिँ रचनालाई मन पराएर कमेन्ट प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै अहिलेलाई बिदा हुन चाहन्छु।
एकदमै
धन्यवाद।
शुभरात्रि। सुसन परियार हुनुहुन्थ्यो पोल्यान्डबाट। नवराज जस्ता धेरै व्यक्तित्वहरू छन्, आफ्नो जातीयताको कारण आफ्नो प्रेममा ज्यान गुमाएकाहरू उहाँप्रति आधारित रहेर छुवाछुतलाई जोडेर लेखेको कविता अत्यन्तै मार्मिक थियो। तपाईँ हाम्रो मनमुटुमा बसेको कविता। हरेक यस्ता पीडाहरू हाम्रा मनमा बसिरहेका हुन्छन्, कहीँ बलात्कारीका पीडाहरू, कहीँ हत्याका कुराहरू, धेरै कुराहरूलाई जोडेर कविता सिर्जना गर्नुभएको थियो। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। समकालीन साहित्य समाजको यस आँगनीमा हुनुहुन्छ, यस आँगनीमा रहेर भरपुर रचनाहरू, तपाईँका रचना तपाईँको आवाजमा सुनेर भरपुर आनन्द लिने आशाका साथ भव्य र सभ्यताका साथ कार्यक्रम निहाल्नु हुने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। जोडिनु हुने तपाईँलाई कलमी लेखिदिनु हुन पनि अनुरोध गरेँ। मैले चाँदनी एयर म्यामलाई मैले जोड्ने कोसिस गरिरहेको छु।
कस्तो छ अवस्था, कृपया जानकारी गराउनु हुन पनि अनुरोध गरेँ। साधनी एयरजी म्याम कस्तो अवस्थामा हुनुहुन्छ? मैले कल जोडिरहेको छु, सायद मिल्छ भने जोडिदिनु हुन पनि अनुरोध गर्छु म। पछाडिबाट साथ सहयोग र हौसला दिनुहुने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। धीराज राई हुनुहुन्छ, कलमी लेख्नु भएको छ, कृपया मैले यसपछि हजुरलाई जोड्नेछु, कमेन्ट बक्समा कलमी लेखिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हार्दिक नमन व्यक्त गर्न चाहेँ म्याम हजुरलाई।
एकदमै हार्दिक धन्यवाद नमन यस रात्रिकालीन साहित्यिक बसाइमा फेरि पनि हार्दिक नमन, हार्दिक धन्यवाद दिन चाहन्छु। आज चाहिँ मेरो अलि समस्या छ, यो वाइफाई चाहिँ नभएर यता माथि बस्नु परेको छ, उताको वाइफाईले गर्दा चाहिँ त्यही भएर चाहिँ गाह्रो।
त्यस कारणले होला सायद हामी हजुरलाई प्रत्यक्ष देख्न सकिरहेका छैनौँ म्याम, अँध्यारो आइरहेको छ, र पनि हामी हजुरको आवाजमा हामी भरपुर आनन्द लिनेछौँ।
हजुर, लाइट छैन।
तपाईँको रचना तपाईँको मुखार बिन्दुबाट सुनेर हामी भरपुर आनन्द लिनेछौँ। ठिकै छ, असहजताप्रति हामी अँध्यारोमै बसेर भए पनि हामीले हजुरको रचना सुन्नेछौँ। धेरै परिचित व्यक्तित्व, धेरै दुःख
हजुर, म यता माथि छतमा बसिरहेको छु यता यहाँ पौसीमा, त्यही भएर चाहिँ।
आफ्नो असहजतालाई को बावजुद पनि हामीसँग जोडिनु भएको छ, यसप्रति हामी पुरा आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँप्रति
हजुर, फेरि पनि नमन सम्पूर्ण जति पनि।
धेरै दुखीहरूको मनमा, धेरै दुखीहरूको मलमपट्टि बन्नुभएको एउटा सामाजिक अभियन्ता पनि तपाईँ हुनुहुन्छ।
हजुर,
महिला सशक्तिकरणबाट बुलन्द आवाज उठाउने तपाईँप्रति हाम्रो समकालीन साहित्य समाजले पनि पुरा आशा बोकेको छ भोलिको दिनमा तपाईँको साथ सहयोग र समर्थनको लागि। र आज सानो परिचयसहित हजुरको रचना सुन्नेछौँ म्याम।
एकदमै हार्दिक नमन, हार्दिक धन्यवाद। हजुर, सर्वप्रथम त सम्पूर्ण अग्रज व्यक्तित्वहरू लगायत सम्पूर्ण जति पनि लाइभमा यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्ण जति पनि प्रत्यक्ष यो सञ्जाल लाइभ मार्फत हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई एकदमै हार्दिक नमन, हार्दिक नमन गर्न चाहे। म चाहिँ महेन्द्रनगरबाट चाँदनी अय्यर भन्नुपर्छ। मैले आज त्यसो लेखेको पनि केही छैन, के भन्ने होला आज।
पुरानै भए पनि हामी सन्तुष्ट मानेर सुन्नेछौँ म्याम, पुरानै भए पनि सुनाउन अनुरोध गरेँ।
हजुर, ठिकै छ। म चाहिँ एउटा मेरो अधुरो सपना नामक पुस्तक, गजलको पुस्तक थियो जुन 2067 साल मङ्सिरमा प्रकाशित भएको थियो। त्यो बुकबाट थोरै 4 लाइन लिन्छु म अहिले। धेरै मिठा मिठा कुराहरूका गर्छौ तिमी बातहरू, धेरै मिठा मिठा कुराहरूका गर्छौ तिमी बातहरू, पिरतीमा बाँध्न लागेको जिन्दगीलाई दिनु मिठा साथहरू, धेरै मिठा मिठा कुराहरूका गर्छौ तिमी बातहरू। म त तिम्रो प्रेममा डुब्न थालिसके, म त तिम्रो प्रेममा डुब्न थालिसके, नदिनु है घचेटेर लातहरू, धेरै मिठा मिठा कुराहरूका गर्छौ तिमी बातहरू, पिरतीमा डुब्न लागेको जिन्दगीलाई दिनु मिठा साथहरू। थोरै आजलाई चाहिँ म थोरै भन्न चाहेँ, त्यस्तो पनि भएन र पनि हजुर एकदमै सुनेर पनि साथ।
निकै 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 आभारी रह्यौँ म्याम। हजुर, असहजताका बावजुद पनि जोडिदिनु भयो र हामी एकदम खुसी छौँ तपाईँको यो रचना र यो सहभागिताको लागि।
हजुर, एउटा 2 लाइन चाहिँ म गुनगुनाउँछु, एउटा शब्द चाहिँ। जीवनको अर्थ, जीवनको मूल्य, जीवनको लक्ष्य खोज्दैछु म, जीवनको अर्थ, जीवनको मूल्य, जीवनको लक्ष्य खोज्दैछु म, पारेर आफ्नो, पारेर आफ्नो सपना टुहुरो, पारेर आफ्नो सपना टुहुरो, मृत्युले खोज्दैछु म। जीवनको अर्थ, जीवनको मूल्य, जीवनको लक्ष्य खोज्दैछु म। तिमीले दिएका धोका र तिरस्कार, तिमीले दिएका धोका र तिरस्कार मुटुमा सजाई बसेछु म। जो थियो नाता, जो थियो नाता, टुङ्गियो साथ, जो थियो नाता टुङ्गियो साथ, त्यही सम्झी एक्लै जिउँदैछु म।
वाह वाह।
जीवनको अर्थ, जीवनको मूल्य, जीवनको लक्ष्य खोज्दैछु म। एकदमै धन्यवाद। यहाँ हाम्रो असीम विश्वकर्मा भाइलाई नै जोड्नु होला अस्तिदेखि उपस्थित भइराख्नु भएको छ।
होइन होइन, म एकदमै जोड्ने प्रयासमा छु उहाँलाई, उहाँको एकदम दमदार कवि गजल सुन्नेछौँ हामी, एकदम सुन्नेछौँ।
हजुर, एकदमै धन्यवाद।
तपाईँको रचनाप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु म्याम। मैले समय आफ्नो अनुकूलता नमिल्दा नमिल्दै पनि हाम्रो समकालीनलाई माया गरिदिनु भएको छ।
हजुर, एकदमै महत्त्वपूर्ण समय दिएर पनि जोड्नु भएको छ, हार्दिक धन्यवाद।
यो साथ र सहयोगको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
एकदमै हजुरहरूको साथ सपोर्ट र हजुरलाई सक्दो साथ सपोर्ट एकदमै सम्पूर्णले एकदमै गर्नुहुनेछ, एकदमै साहित्यिक आवाज उठाउनुहुनेछ भन्न चाहे फेरि पनि सम्पूर्णलाई एकदमै यहाँहरूको पल शुभ रहोस्, शुभरात्रि भन्न चाहे अहिलेलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद, शुभरात्रि।
शुभरात्रि म्याम। चयनियर हुनुहुन्थ्यो महेन्द्रनगरबाट, अत्यन्तै मिठो रचना वाचन गरेर जानुभयो। हामीहरूबाट छुट्टिनु भएको छ। उहाँको साहित्यिक कलमहरू यसरी नै जो अब्बल बन्दै जानेछन् र उहाँ एक अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि साथ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्छु। र मैले अहिले रञ्जन छेत्रीज्यूलाई जोड्ने कोसिस गरेको छु। रञ्जन छेत्रीज्यूलाई कृपया रिक्वेस्ट पठाइदिनु हुन म विनम्र अनुरोध गर्छु। रञ्जनजी, तपाईँलाई जोड्नै मिलेको छैन। रञ्जन रिक्वेस्ट गर्न हुन अनुरोध गर्दछु। दुर्गा उपाध्याय सर हुनुहुन्छ। मैले त्यसभन्दा अगाडि एउटा मैले दुर्गा उपाध्याय सरलाई जोड्दैछु, कस्तो अवस्थामा हुनुहुन्छ। म धीरज भट्टराईलाई यसपछि जोड्नेछु। अहिले दुर्गा उपाध्याय सरलाई जोडिरहेको छु। कस्तो अवस्था छ कृपया जानकारी गरिदिनु
सर नमन हजुर, नमन।
नमन सर, नमन, हार्दिक नमन, हार्दिक।
समकालीन साहित्य परिवारमा
समकालीन साहित्य समाजको यस आँगनीमा हजुरलाई भव्य स्वागत छ सर।
सर नमन हजुर, समकालीन साहित्य परिवारमा सम्पूर्णमा नमन हजुर।
यहाँ निकाल्नु न कविता।
हजुर हजुर, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
गगन सर नमन हजुर।
हार्दिक नमन,
म दुर्गा उपाध्याय, हार्दिक नमन हजुर। रात्रिकालीन अभिवादन हजुरहरू सबैजना समक्ष।
हार्दिक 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 नमन व्यक्त गर्न चाहे दुर्गा उपाध्याय म्याम, तपाईँप्रति हाम्रो समकालीन साहित्य समाजको यस आँगनीमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको रचना सानो परिचयसहित हामी तपाईँको रचना सुन्नेछौँ म्याम।
सर म चाहिँ अब आइडीको परिचय दिँदाखेरि म शाण्डिल्य पुत्र दुर्गा उपाध्यायको श्रीमान र आज चाहिँ म दुर्गा हाम्रो भूमिराज तिमल सिन्हा पुनर्जन्म सरले पठाउनु भएको एउटा सानो गजल प्रस्तुत गर्न गइरहेको छु हजुर।
हजुर हजुर हजुर, हस्, जाओस् सर, जाओस्, यो समय तपाईँको लागि।
जानी नजानी सरले मलाई सम्झेर पठाउनु हुन्छ सर। हस् सर, धन्यवाद मलाई टाइम दिनुभएकोमा। हजुरहरूप्रति सम्पूर्णमा आभार व्यक्त गर्दै म आफ्नो गर्न चाहन्छु हजुर।
जाओस् सर, जाओस् जाओस्, हामीलाई माया गरिदिनु भएको पुरा आभार व्यक्त गर्न चाहन्छु।
भूमि सरले मलाई
हजुर
भूमि सरले यो रचना चाहिँ भूमि सरको हो। भूमि सरले मलाई पठाइदिनु भएको थियो।
हजुर हजुर
उहाँले म गाउँछु भनेर उहाँले भनिराख्नु भएको छ।
हस्, जाओस् जाओस्। आज हामी हजुर दुवैजनाको रचना सुन्नेछौँ यस कार्यक्रमबाट।
हुन्छ सर, अब जानी नजानी प्रस्तुत गर्न गइरहेको छु, गल्ती भए माफ गरिदिनु होला।
अवश्य पनि, अवश्य पनि।
वर्षौंदेखि मुगलान पछि कमाएन मान्छे, लोकले भकारी भरिसके जमाएन मान्छे।
वाह,
वर्षौंदेखि मुगलान पछि कमाएन मान्छे, लोकले भकारी भरिसके जमाएन मान्छे। एक्लै गरे ओहोर दोहोर वर्षौंसम्म पनि जीवन साथी भएर नि हात समाएन मान्छे, जीवन साथी भएर नि हात समाएन मान्छे। विश्व अर्थतन्त्र ओह्रालो लागिरहेको बेला केही पनि आर्जन गरी थमाएन मान्छे, केही पनि आर्जन गरी थमाएन मान्छे।
वाह वाह।
जोवन थियो बैंस थियो बेला पनि थियो, सँगै बसी हाँसी खेली कहिल्यै रमाएन मान्छे। जोवन थियो बैंस थियो, जोवन थियो बैंस थियो बेला पनि थियो, सँगै बसी हाँसी खेली रमाएन मान्छे। कहिलेसम्म बुझ्छे होला मेरो मनको पीडा, चर्को धुपमा पनि पसिना पसिना भई लोग्ने घमाएन मान्छे। चर्को धुपमा पनि पसिना भई लोग्ने घमाएन मान्छे। वर्षौंदेखि मुगलान पछि कमाएन मान्छे, लोग्ने भकारी लोकले भकारी भरिसके जमाएन मान्छे। धन्यवाद सर, यति नै आजलाई यति नै। भूमिराज तिमल्सिना पुनर्जन्म सरले यति साभार गर्नु भएको थियो र आज वाचन गर्न पाएँ र हजुरहरू समक्ष प्रस्तुत हुन पाएँ, आफूलाई साह्रै धन्य ठानेको छु सर।
हार्दिक आभारी छौँ हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ समकालीन साहित्य समाजलाई यति माया गरिदिनु भएको छ, रचना पठाइदिनु, उपलब्ध गराइदिनु हुने हजुर।
सम्पूर्ण आभार व्यक्त गर्दै सम्पूर्ण समकालीन साहित्य समाज परिवारप्रति र आदरणीय भूमि सरप्रति आभारी र कृतज्ञता हुँदै बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु सर। धन्यवाद।
मलाई पनि जोड्नु है सर, मलाई पनि जोड्नु, म एकछिन पछाडि।
हस् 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 हस्, कन्टिन्यू जोडिनुहुन्छ कि अब यसपछि जोड्नुहुन्छ म्याम?
हजुर अहिले जोड्यौँ त सर, अहिले जोड्यौँ।
अहिले वाचन गर्न सक्नुहुन्छ?
त्यो अर्को छ हिजो म अहिले जोडिएँ है सर।
हस् हस् हस्
यो पनि यसले पठाएको एउटा गीत हो, तर म पूर्वकी मान्छे कतिसम्म न्याय दिन सक्छु या सक्दिनँ त्यो त मलाई थाहा छैन, तर म जस्तो जान्दछु उस्तै वाचन गर्छु है गुरु।
हस् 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 हस्, यो समय तपाईँको लागि।
समकालीन साहित्य नै शीतल हो छारी, सानो जोशी कञ्चनपुरकी झापाकी कुमारी, काठमाडौँकी विमला चन्द कालीकोटका भूमि, साहित्यलाई जोगाइराखौँ सबै मिली हामी, साहित्यलाई जोगाइराखौँ सबै मिली हामी।
वाह
टङ्क चन्द अमेरिका छन् अपेक्षा चन्द जर्मनी, टङ्क चन्द अमेरिका छन् अपेक्षा चन्द जर्मनी, छन्द राज सल्लाहकार प्रेम प्रकाश कैलनी, छन्द राज सल्लाहकार प्रेम प्रकाश कैलनी।
वाह वाह
सुनसरीकी सारू रोका भक्तपुरकी मीरा, समकालीन साहित्यलाई बनाउने छौँ हिरा, समकालीन साहित्यलाई बनाउने छौँ हिरा।
वाह वाह
थापा मिलन सोमबार आउँछन् मिठा मिठा, मिनबहादुर थापा मिलन सोमबार मिठा मिठा गीत कविता मुक्तक गजल गाउँछन्, मिठा मिठा गीत कविता मुक्तक गजल गाउँछन्। टिकापुरका मिनबहादुर छन्द बहर गाउँदा गाउँदै मन्द हुन्छ मुहार। छन्दबद्ध गाउँदा गाउँदै मन्द हुन्छ मुहार। कवितामा दीपक गुरु पवनले गीत गाउँछन्। कवितामा दीपक गुरु पवनले गीत गाउँछन्। व्यङ्ग्य हान्छन् अर्जुन पन्त सबले रुचाउँछन्।
वाह वाह वाह।
व्यङ्ग्य हान्छन् अर्जुन पन्त सबले रुचाउँछन्। नलपुरका दुर्गा छेत्री झापा लक्ष्मी गुरु। नलपुरका दुर्गा छेत्री झापा लक्ष्मी गुरु। हरेक साँझ 9 बजेपछि कार्यक्रम सुरु। हरेक साँझ 9 बजेपछि कार्यक्रम सुरु। हप्ताका साथै आउँछन्। अति सुन्दर गीत कविता छन्द बहर गाउँछन्। अति सुन्दर गीत कविता छन्द बहर गाउँछन्। समकालीन देश विदेशमा आउँदैछ है गाडा। समकालीन देश विदेशमा आउँदैछ है गाडा। सिक्किमबाट आउनुहुन्छ पुष्प छेत्री। सिक्किमबाट आउनुहुन्छ पुष्प छेत्री काँडा। साहित्यका सबै विधा, साहित्यका सबै विधा बनाउँछ मसला। ए साहित्यका सबै विधाले बनाउँछ मसला। साथ सपोर्टको जरुरत छ साथैमा हौसला। साथ सपोर्टको हौसला। आइतबार झापादेखि आउँछिन् कुमारी चेम्जोङ। उपनाम हो विस्मृति, घर हो हल्दीबारी। सरी सर, अलि गाह्रै भयो होइन।
होइन, राम्रो सुनिएको छ म्याम।
शिक्षक कोही कोहिनुर हिरा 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 हुन। सोमबारकी प्रस्तोता चितवनकी मिरा हुन। बुधबार तिनजना हुन आलो पालो आउँछन्। मिनबहादुर अलग्लो गाउँछन्। मिनबहादुर अख्लो भूमि देउडा गाउँछन्। कञ्चनपुरकी सानो जोशी बिहिबार आउँछिन्। कवितामै सबै प्रकार छन्द उनले गाउँछिन्।
वाह वाह।
सबै प्रकार छन्द उनले गाउँछिन्। शुक्रबार अपेक्षा चन्द जर्मनीदेखि आउने, मन्द मुस्कान मुस्कुराउँदै सबको मनमा छाउने। बैतडीकी विमला चन्द साहित्यकी सानो। मङ्गलबार गीत ल्याई सबैजना आउनु। मङ्गलबार गीत ल्याई सबैजना आउनु। शनिबार सरोका जिल्ला सुनसरी, सबैजना मिलौँ जुलौँ अब यसै गरी। सबैजना मिलौँ जुलौँ सब यसै गरी।
सबै यस्तै।
एमपी पाण्डे आछमाका हामी सबका दाजी। एमपी पाण्डे आछमाका हामी सबका दाजी। बाल सर्जक अरुण रिदम सबको प्यारो भाजी। बाल सर्जक अरुण रिदम सबको प्यारो भाजी। काठमाडौँकी दुर्गा उपाध्याय गुल्मी गगन खड्का। काठमाडौँकी दुर्गा उपाध्याय गुल्मी गगन खड्का। विजयका गजल सुन्या सबलाई लाग्छ झड्का। विजयका गजल सुन्या सबलाई लाग्छ झड्का। शिवहरी थर हो पुडा सैनी, मेचीदेखि महाकाली मिल्यौँ भाइ बहिनी। मेचीदेखि महाकाली मिल्यौँ भाइ बहिनी। नियमित जोडिन्या सर्जक सबै मनकारी। नियमित जोडिन्या सर्जक सबै मनकारी। खलबिर नाराज शारदा कार्की विदुर अधिकारी।
खलबिर नाराज शारदा कार्की विदुर अधिकारी। हस् त सर, धन्यवाद। जानी नजानी गाएँ, त्यति मिलाउन त सकिनँ।
धेरै निकै नै निकै नै निकै नै आभारी रह्यौँ हामी म्याम।
भूमिराज सरले पठाइदिनु।
तपाईँले यो समकालीनको एउटा मालालाई बुनेर वाचन गरिदिनु भयो। यो देउडा भाका थियो, भूमिराज तिमल्सिनाले रचना गर्नुभएको।
हजुर हजुर,
एकदम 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 आभारी छौँ हामी।
म पूर्व ओखलढुङ्गाकी मान्छे।
हजुर हजुर हजुर, हामी तर एकदम भरपुर आनन्द लिएका छौँ तपाईँको आवाजबाट।
हजुर, मैले जति
हामी यो कमेन्टहरूको थोरै दुई शब्द नै प्रतिक्रिया जाओस् अनि हामी बिदा हुनुपर्छ। हामी धेरै स्रष्टाहरू लाइनमा हुनुहुन्छ, सबैलाई जोड्ने प्रयत्न गर्दैछु र तपाईँलाई अहिले थोरै प्रतिक्रियासहित बिदा गर्न चाहन्छु म्याम।
मैले जानी नजानी जस्तो जाने उस्तै वाचन गरेँ। मैले गरेका गल्तीहरूमा गुरुवरहरूबाट माफी पाऊँ। माफी भन्दै म यो अवस्था हजुरलाई पनि धन्यवाद जोड्नु भएकोमा।
हस् त हस् त, धन्यवाद, शुभरात्रि म्याम। दुर्गा उपाध्याय म्याम हुनुहुन्थ्यो ओखलढुङ्गाबाट हामीसित जोडिएर समकालीन साहित्य समाजमा रचना गरेको एक सुन्दर माला देउडा भाकाको देउडा रचना भूमिराज तिमल्सिनाले रचना गर्नुभएको थियो। उहाँ त्यो देउडा रचना वाचन गरेर जानुभएको छ र भूमिराज तिमल्सिनाप्रति पनि पुरा आभार व्यक्त गर्न चाहन्छौँ। यो किसिमको रचना, यो किसिमको माया, यो ममताको लागि हामी पुरा आभार व्यक्त गर्न चाहन्छौँ। मैले अबको क्रममा रञ्जन जीसी पहिले सुरुको चरणदेखि जोडिन खोज्नु भएको थियो। तपाईँले रिक्वेस्ट पठाउनु, त्यहाँ हरियो त्यो दुईवटा मान्छेको टाउको भएको जस्तो अप्सन छ, त्यसमा क्लिक गर्नु, यता मेरोमा रिक्वेस्ट आउँछ। म यही अनुरोध गर्न चाहेँ। कमेन्टबाट हजुरलाई जोड्न मिलिरहेको छैन। अहिले धीराज भट्टराईज्यूलाई म जोड्दैछु। धीराज भट्टराईजी कस्तो अवस्थामा हुनुहुन्छ कृपया जानकारी गराउनु हुन पनि विनम्र अनुरोध गरेँ। मैले रञ्जन छेत्रीज्यूलाई रिक्वेस्ट पठाउन अनुरोधलाई देखिरहेको छु, उहाँलाई पनि म जोड्नेछु। हार्दिक नमन सर, हार्दिक नमन, हार्दिक नमन। धेरै कुरा यसको लागि क्षमा चाहन्छु मैले।
होइन,
हार्दिक नमन व्यक्त गर्न चाहन्छु तपाईँलाई हाम्रो समकालीन साहित्य समाजको यो माया, यो ममताको लागि।
हजुर, हातमा एउटा हातमा चाहिँ मोबाइल भएको हुनाले एउटा हातले सलाम नमस्कार गर्न चाहन्छु।
हस् हस्, हामी आभारी छौँ तपाईँको माया ममताको लागि। धेरै कुरा मैले यसभन्दा अगाडि पनि जोड्ने कोसिस गरेको थिएँ, तपाईँको अप्सन भेटाएन, अहिले अप्सन फेला पारेको थिएँ र जोड्न पुगेँ।
धेरै धेरै
र तपाईँको सानो परिचयसहित हामीले रचना नै सुन्नेछौँ, किनकि हाम्रो पछाडि धेरै स्रष्टाहरू लाइनमा हुनुहुन्छ।
हजुर हुन्छ, म धेरै लामो आफ्नो भूमिकाहरू बाँध्न थाल्दिनँ। आफ्नो परिचय चाहिँ म आज पहिलोपटक यसरी अनलाइनमा आइरहेको छु हजुरको कार्यक्रममा।
हजुर हजुर हजुर,
म धीरज, घर गुल्मी, बडागाउँ गाविस, वार्ड नम्बर 7।
गुल्मीको मान्छे
हजुर, र अहिले हाल हजुर हाल म अहिले जापानमा छु र यहाँ
मुसिकोटबाट है। म गुल्मीको पिपलधाराको मान्छे सर। एउटा मैले गुल्मीको मान्छे फेला पार्ने एकदम खुसी छु।
हजुर हजुर धन्यवाद। हजुर, म अहिले हाल जापानमा भएको हुनाले अहिले जापानमा चाहिँ अहिले 1:15 भइसक्यो। यही कार्यक्रममा यसो आज सहभागी हौँ भनेर अरू कार्यक्रम हेर्दै अनि बसिरहेको थिएँ।
हजुर हजुर,
अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
नयाँ स्रष्टालाई जोड्न पाउँदा पनि हामी एकदम खुसी हुन्छौँ सर। हामी नयाँ स्रष्टाहरूलाई धेरै मान्यता दिन्छौँ र तपाईँको रचना नै सुन्नेछौँ, धेरै भूमिका नगरी हामी रचना नै सुन्नेछौँ सर।
हुन्छ, अब अरू कोही साथीजना
एमपी पाण्डे सरले पनि जोडौँ भन्नुभएको छ, अवश्य जोड्नेछु सर, कृपया धैर्य गरेर बसिदिनु अनुरोध गरेँ। र अहिले हजुरकै रचना सुन्नेछौँ।
म रचना व्यक्त गर्न चाहन्छु। रचनाको अहिले यो रचना चाहिँ ऱ्याप भनेर लेखेको छु मैले लेख्नुलाई चाहिँ होइन। अब यहाँ वाचन त आउनेछ।
हजुर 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 हजुर
लुटी खाने भाँडो।
हजुर हजुर हजुर
जाग जनता जाग अब, जाग अलि चाँडो।
हजुर
जाग जनता जाग अब, जाग अलि चाँडो, गणतन्त्र बनाइसके लुटी खाने भाँडो। हजारौंले ज्यान गुमाए गणतन्त्र आयो, हजारौंले ज्यान गुमाए गणतन्त्र आयो, जनता उस्तै भोका नाङ्गा कसले के पायो। खुसी भयो सामन्ती यो राज संस्था गयो, खुसी भयो सामन्ती यो राज संस्था गयो, एको ठाउँमा बी आयो फरक के भयो।
के भयो? वाह
सत्ता पुगे जसले गर्यो जनताको वध, सत्ता पुगे जसले गर्यो जनताको वध, राजा राजा गर्न आउँछ राष्ट्रपति पद।
वाह वाह वाह।
गर्न विवश तुइनको यात्रा, जनता छन् गर्न विवश तुइनको यात्रा, एयरपोर्टसम्म हेलिकप्टर हाँडी गाउँको जात्रा।
वाह।
साइकल चढी भोट माग्छन् छारो हाल्ने ढोङ्गे नेता, साइकल चढी भोट माग्छन् छारो हाल्ने ढोङ्गे नेता, आलो आलो पर्दा खान्छन् बुढा रवि नेता। कुरा खाली टिमल छन् पैसा मात्रै सिमल छन्, कागजको पानी जहाँ छुपछुपी रेल, ग्यास पेट्रोल पाइपलाइन सत्ताको खेल। थिए बरु राजाहरू कारखाना चलाएका, थिए बरु राजाहरू कारखाना चलाएका, गर्न सक्यौ पुनर्निर्माण तिमी आफै जलाएका।
वाह।
जुका जस्तै टाँसी सत्ता भ्रमण गर्छौ सरकारी भत्तामा, पार्टीमाथि पार्टी गुटमाथि गुट, जुनै सरकार आए पनि लुटमाथि लुट।
क्या मिठो। दुध। वाह।
समस्या छन् नुनका खुइ गर्छौ जुनका, समस्या छन् नुनका खुइ गर्छौ जुनका, होस गर नयाँ राजा खोला बग्लान् खुनका। ए जाग जनता जाग अब जाग अलि चाँडो, गणतन्त्र बनाएको लुटी खाने भाँडो।
वाह वाह।
एनसेलबाट क्वाममा, एनसेलबाट क्वाममा, बालुवाटार ध्वाममा, दिक्षण नेता खान पाए माथिबाट स्वाममा।
क्या बात, क्या बात।
मेलम्चीको पानी कहिले होला आनी, मेलम्चीको पानी कहिले होला आनी, मन्त्री अनि ठेकेदार हाल्छन् छानी छानी, भएको छ भ्रष्टाचार छैन कुनै बिहान, विरोध गरे भाला घोच्ने सरकार अभियान। देश हो कि चलाएको तिमीले अटो रिक्सा, देश हो कि चलाएको तिमीले अटो रिक्सा, पल्टाएर हेर नेता नेपालको नक्सा काला पानी खोइ। देश हो कि चलाएको तिमीले अटो रिक्सा, पल्टाएर हेर नेता नेपालको नक्सा, काला पानी खोइ, लिम्पियाधुरा खोइ, 12 गज कता गयो काला लिपुले खोइ।
कालो। वाह वाह।
छिमेकीले नक्सा बढाए आधा नेपाल हाल्यो, पशुपति भाकी भन कति पैसा फाल्यो, सुन खाई उनकै गुण गाई उनकै, सरी नुन खाई उनकै गुण गाई उनकै, तस्कर गर्छौ सत्ताधारी क्विन्टल क्विन्टल सुनकै। तिमी सधैँ भुक्ने जनताले थुक्ने, तिमी सधैँ भुक्ने जनताले थुक्ने, तिमी जस्तो राष्ट्रघाती छिमेकीले ढुक्ने।
वाह वाह।
स्वदेशको कुरा हो यो, स्वदेशको कुरा हो यो, होइन सुनका सुनका, होस गर सत्ता।
वाह। हजुर हजुर।
ए जाग जनता जाग अब जाग अलि चाँडो, गणतन्त्र बनाइसके लुटी खाने भाँडो, गणतन्त्र बनाइसके लुटी खाने भाँडो, जाग जनता जाग। धन्यवाद सर।
आभार व्यक्त गर्न चाहेँ सर। एकदम मार्मिक, एकदम समय सान्दर्भिक कविता वाचन गरिदिनु भयो, नेपालको स्थितिको बारेमा आवाज उठाइदिनु भयो, यसको लागि हामी पुरा आभार व्यक्त गर्न चाहन्छौँ हजुरहरूप्रति।
धन्यवाद सर।
समकालीनलाई माया गर्दै जानु होला। आज पहिलो दिन, तपाईँको आजको पहिलो दिन, भोलिका दिनहरूमा पनि हामी क्रमशः जोड्ने बाचा पनि गर्छौँ तपाईँलाई, र तपाईँका रचनाहरू अझै अब्बल बन्दै जाउन् यही कामना पनि गर्न चाहन्छु। तपाईँको रचनाहरूप्रति मिठा मिठा कमेन्टहरू आएका छन्, यो कमेन्टप्रति दुई शब्द जाओस् अनि हामी छुट्टिनुपर्छ।
सम्पूर्ण दर्शकहरू जो हुनुहुन्छ, मेरा अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई नमन गर्न चाहन्छु। म अब साहित्यमा तातै तातै गर्दै गरेको एकजना विद्यार्थी हो।
हजुर, एकदम हामी सिक्ने सिकाउने दुवै गर्छौँ।
हजुर, मन जब
नियमित जोडिनु होला, समय हुँदाको बखत हामीलाई सम्झिनु होला, हामीलाई माया गरिदिनु होला, यही अपेक्षा गर्दै बिदा हुन चाहन्छौँ सर आजको बसाइबाट।
हजुर,
हस् त, शुभरात्रि।
धन्यवाद, शुभरात्रि।
धीरज भट्टराई हुनुहुन्थ्यो जापानबाट, हामीलाई जापानबाट जोडिएर हामीलाई मिठो कविता सुनाएर गइसक्नु भएको छ। तपाईँका रचना अझै अब्बल हुनेछन् यही कामना गर्छौँ र समकालीनलाई माया गर्दै जानु होला। हजुरहरूको माया, साथ, सल्लाह सबै हाम्रो लागि शिरोपर हुनेछ।
अबको क्रममा मैले दुर्गा सरलाई जोड्न गएँ, त्यसपछि मैले एमपी सरलाई न हरिलाल सरलाई जोड्नेछु। अहिले दुर्गा छेत्री सरलाई म जोड्न गइरहेको छु, त्यसपछि एमपी सरलाई तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गरेँ। कुरा आएको छु, क्षमा चाहन्छु। हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहे गुरु हजुरप्रति।
कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, फकाएर लान्छन्, नदी खेल्न पौडी फकाएर छन्, नदी खेल्न पौडी, खोजी दह गहिरो डुबाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, रुवाएर जान्छन्।
वाह वाह वाह,
नमस्कार सम्पूर्ण साथीहरूमा।
हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु गुरु तपाईँप्रति। तपाईँको साथ, तपाईँको माया,
यो मैले लेखेको गजलको एक टुक्रा
हजुर
मात्रै सुनाएको थिएँ केवल उद्घाटनको लागि। मैले आज कविता लिएर आएको छु।
एकदम
यो कविता अलगै अलगै तरिकाले गाउँ कहिले कहिले भनेर मैले अर्को रूपमा यस कवितालाई अलग्गै तरिकाले वाचन गरेको थिएँ भने यहाँ अलग्गै तरिकाले वाचन गर्ने प्रयास गर्नेछु। त्यो वाचन गर्नको लागि अनुमति चाहन्छु।
हस्, यो माया, यो साथ, तपाईँ अस्वस्थ भए तापनि हामीलाई दिएको माया, ममता र सरसल्लाह हाम्रो समकालीन साहित्य समाजले उच्च मूल्याङ्कनको रूपमा राखिरहेको छ। पुरा आभार र सम्मान व्यक्त गर्न चाहन्छु तपाईँप्रति। तपाईँको साहित्य यात्रा अझै अब्बल बन्दै जाओस् र रचना
सबभन्दा पहिला त यो अवगत गराउन चाहन्छु, म सुतेर वाचन गर्दछु किनकि म कहिले उठ्न सक्दिनँ, कहीँ नयाँ आएको साथीहरूलाई जानकारी नहुन सक्छ।
एकदम
र गजल लिएर आएको छु मैले। फेरि चाहिन्छ जङ्गे अब, चाहिन्छ जङ्गे अब पनि मैले राणा खोजेको होइन, राजा खोजेको होइन, अहिले सरकार यस्तो चाह्यो भनेर वाचन गर्न चाहन्छु।
जङ्गे। हस् सर, राज सर, यो समय तपाईँको लागि।
हाम्रो देश विनाशको तर्फ गो बिग्रेर नेतागण, सत्तामा जब पुग्छ एक गतिलो खोज्नेछ कुम्ल्याउन। नेपाली जनता मिलेर धमी हाल लुटेरा हाम्रो देश अगाडि लानु छ छिटो, चाहिन्छ जङ्गे अब।
वाह वाह
सीमाको नहुने भयो जतन झन् यी भ्रष्ट आएपछि, सम्झौता गरिएछ रात दिनमा नेता गनाएपछि।
वाह वाह।
जयसम्म छ यो सदनमा यो देश मास्ने जन, हाम्रो देश बचाउने पहलवान चाहिन्छ जङ्गे अब। राणा शासन समेत जनले पीडा लिएनन् कुनै, नेपाली जनको सधैँ नयनमा तारो बनेछन् उनै। चाहन्छौ दुनियाँ चलाउन यहाँ सक्ने कुनै सज्जन, हे आमा यस भूमिमा जन्म होस् निस्वार्थ जङ्गे अब। सुस्तामा टुडी जमाउन भनी खोज्दैछ बैरी उता, कुर्सीमा झगडा परेछ बिचरा बाँसा र कुत्ता यता।
जब छिट्टै माथि उठाउने पुरुष नै चाहिन्छ जङ्गे अब। बेचेको कहिले थियो र जननी राजा र राणाहरू, टुक्रा पार्न तयार छन् सदनमा अन्धार बैराहरू।
वाह वाह
हेर्दै बस्नुमा भन्छु एक दिनमा बेचेर खान्छन् नभ, साँच्चै देश बनाउने असल त्यो चाहिन्छ जङ्गे अब।
वाह। जङ्गे अब।
राम्रो छैन भविष्य बुझ्न नसके बेला छँदैछ बुझौँ, राम्रा मानिस जातका जुनसुकै होलान् उही नै पुजौँ।
वाह
राणा होइन गाँटिलो मनुष्य खाँचो भन्या मतलब, जन्मोस् वीर यहाँ सशक्त बलवान चाहिन्छ जङ्गे अब। जन्मोस् वीर यहाँ सशक्त बलवान चाहिन्छ जङ्गे अब, चाहिन्छ जङ्गे अब।
वाह वाह वाह।
धन्यवाद।
अब निकै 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 आभारी रहे गुरु हजुरप्रति यो मिठो रचनाको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँको साहित्य यात्रा अझै अब्बल बन्दै जाओस् यही कामना गर्छौँ र सदैव हामी तपाईँको चित्र स्वास्थ्यको लागि पनि कामना गर्छौँ, हात जोडिरहेका छौँ र मिठो मिठो कमेन्टहरूप्रति दुई शब्द जाओस् गुरु।
मलाई जोडेर आफ्नो रचना आफ्नै मुखार बिन्दुबाट वाचन गर्ने अवसर दिलाइदिनु हुने कार्यक्रम प्रस्तोता हजुर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा साहित्यिक अभिवादन। मेरो रचनामा जस्तो सुकै प्रतिक्रिया दिए पनि त्यो मेरो लागि आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। ताकि नराम्रो प्रतिक्रिया आए पनि दुखी हुन्न, किनकि त्यो नराम्रो प्रतिक्रियाले अझै तिखारिने अवसर दिन्छ जस्तो लाग्छ मेरो विचारमा। र म दुखी कहिले पनि हुँदिनँ, किनकि हजुरहरूको सम्पूर्णको स्नेह पाएको छु। म पछि अझै साथीहरू आउनुहुन्छ, समय कुर्नु भएको होला, उहाँहरू सम्पूर्ण सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट हुने बाचा गर्दै यहाँबाट ओझेलिन चाहन्छु। हस्त नमस्कार।
शुभरात्रि गुरु। दुर्गा छेत्री हुनुहुन्थ्यो, अत्यन्तै मिठो कविता गजल वाचन गरेर कविता वाचन गरेर जानुभयो। उहाँप्रति हामी पुरा आभार व्यक्त गर्न चाहन्छौँ। आफ्नो स्वास्थ्यको बावजुद पनि समकालीनलाई धेरै माया गर्ने व्यक्ति हुनुहुन्छ उहाँ, उहाँप्रति हामी पुरा आभार व्यक्त गर्न चाहन्छौँ। समकालीनलाई माया गर्ने मान्छे। र म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। रात घस्किँदो छ, हामी अगाडि बढिरहेका छौँ र साथ र सहयोग र हौसलाका कमेन्टहरू दिने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। र मैले एमपी पाण्डे सरलाई जोड्ने कोसिस गरिरहेको छु। कृपया कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउन पनि अनुरोध गरेँ। पहिलेदेखि उद्घोष गरिरहेको थिएँ एमपी सरलाई जोड्नको लागि र कनेक्टिङ देखाइरहेको छ। हार्दिक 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 नमन व्यक्त गर्न चाहे गुरु तपाईँप्रति।
नै मेरा उडाल्ने पाख, नै मेरा चिलगाडी, नै मेरा उडाल्ने पाख, नै मेरा चिलगाडी। नलागे सौराडी मुजसा दुखारी कन नलागे सौराडी। जदौ
जदौ गुरु जदौ, पुरा आभार व्यक्त गर्न चाहन्छु यो प्रस्तुतिका साथ हाम्रो कार्यक्रममा प्रवेश गर्नुभएकोमा तपाईँ
धन्यवाद सर। गगन सर धन्यवाद तपाईँलाई
पुरा आभार व्यक्त गर्न चाहन्छु साथ र मायाको लागि।
यो।
यो अवसरका निम्ति
सर आज हामी हजुर हजुर
म आज तपाईँकै लाइनमा जान्छु। मैले त्यहाँ गजल हालेँ,
हजुर हजुर
अगजल भनेर त्यसलाई पिन गरिदिनु होला। म हजुरकै लाइनमा जान्छु आज।
म पिन गरिदिइसकेको छु सर, हेर्नु होला होइन।
ल, ओके सर, धन्यवाद। पहिलो धन्यवाद तपाईँलाई। त्यसपछि आभार समकालीन पेजप्रति सम्पूर्ण स्रष्टामनहरू, अग्रजज्यूहरू, समकालीनहरू र मेरा अनुजहरू जो जो हुनुहुन्छ सबैप्रति हृदयदेखि नै नमन।
एकदम आभार।
म मेरा गजलका शेरहरूतिर जान्छु। मैले सोचेको थिएँ हाम्रो उता शम्भु सरलाई जोडेर हामीलाई जोडिए भए पनि हुन्थ्यो भन्ने लाग्थ्यो। शम्भु सर पर्खिराख्नु भएको छ।
यसपछि म शम्भु सरलाई जोड्नेछु, त्यसपछि दीपक मुडवरी सरलाई जोड्नेछु।
ल, अब म गजलले।
हस् सर, तपाईँको लागि।
पर्यावरणीय पहिरो आन्तरिक भुछेसँग हो, पर्यावरणीय पहिरो आन्तरिक भुछेसँग हो, कटुता कटुता तिमीसँग होइन यो समयसँग हो।
वाह।
कटुता तिमीसँग होइन यो समयसँग हो। कटुता तिमीसँग होइन यो समयसँग हो। पर्यावरणीय पहिरो आन्तरिक भुछेसँग हो। एकापट्टि देश दुनियाँ अर्कोतिर मनको कोलाज, एकापट्टि देश दुनियाँ अर्कोतिर मनको कोलाज। यो भूपरिवेष्टित मुटुमा आँधीको प्रलयसँग हो। यो भूपरिवेष्टित मुटुमा आँधीको प्रलयसँग हो। कटुता तिमीसँग होइन यो समयसँग हो। भन्नेहरूलाई त सजिलो छ, भन्नेहरूलाई त सजिलो छ भनिदियो सक्यो, भन्नेहरूलाई त सजिलो छ भनिदियो सक्यो, भनिदियो सक्यो। खासमा मेरो बेचैनी म भित्रको भयसँग हो। खासमा मेरो बेचैनी म भित्रको भयसँग हो।
वाह वाह
यो भूपरिवेष्टित मुटुमा आँधीको प्रलयसँग हो।
वाह।
कतै कतै ओझेल नभइदिउन्, कतै ओझेल नभइदिउन् मैले चुमेका ताराहरू, कतै ओझेल नभइदिउन् मैले चुमेका ताराहरू। चिन्ता रातसँग होइन, चिन्ता रातसँग होइन बरु सूर्योदयसँग हो।
वाह।
चिन्ता रातसँग होइन बरु सूर्योदयसँग हो। खासमा मेरो बेचैनी म भित्रकै भयसँग हो। तिम्रो हाँसै काफी छ मेरा लागि, तिम्रो हाँसै काफी छ मेरा लागि। गगन सरको मुस्कान जस्तो ह्यान्डसम पनि भएर आउनु भएको छ आज।
आवाज आउँछ।
तिम्रो हाँसै काफी छ मेरा लागि, घाम चाहिँदैन। तिम्रो हाँसै काफी छ मेरा लागि, घाम चाहिँदैन। बस मेरो आपत्ति तिम्रो मौन निर्णयसँग हो। बस मेरो आपत्ति तिम्रो मौन निर्णयसँग हो। चिन्ता रातसँग होइन बरु सूर्योदयसँग। म अन्तिम मक्तामा छु यति बेला।
10।
यसरी कतिन्जेल चल्ला र प्रेमको सियासत, यसरी कतिन्जेल चल्ला र प्रेमको सियासत, के यो सम्बन्ध क्षणिक जय पराजयसँग हो? कसरी यसरी कतिन्जेल चल्ला र प्रेमको सियासत, के यो सम्बन्ध क्षणिक जय पराजयसँग हो? बस मेरो आपत्ति तिम्रो मौन निर्णयसँग हो। अब म बोनस शेरमा जान्छु।
हजुर।
यो मेरो पहिलो तथा अन्तिम प्रश्न तिमीलाई, यो मेरो पहिलो तथा अन्तिम प्रश्न तिमीलाई, कि तिम्रो अफसोस मेरो होचो परिचयसँग हो? मेरो पहिलो तथा अन्तिम प्रश्न तिमीलाई, कि तिम्रो अफसोस मेरो होचो परिचयसँग हो? कि तिम्रो अफसोस मेरो होचो परिचयसँग हो?
वाह वाह वाह।
कटुता तिमीसँग होइन यो समयसँग हो। पर्यावरणीय पहिरो आन्तरिक भुछेसँग हो। जदो
निकै आभारी रहेँ सर यो गजलको लागि, एकदम मिठो मिठो गजल प्रस्तुत गरिदिनु भयो र यो समकालीन साहित्य समाजको आँगन नै एकदम उज्यालो गरिदिनु भयो। तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद गगन सर, फेरि पनि यति स्रष्टाहरू।
कमेन्टहरू एकदम दमदार, करोड करोडका कमेन्टहरू तपाईँले पाइसक्नु भएको छ। कमेन्टप्रति दुई शब्द जास सर।
धन्यवाद सर। पहिलो त धन्यवाद तपाईँलाई नै, यति अग्रज स्रष्टाहरू, मभन्दा पनि अग्रज स्रष्टाहरू यहाँ हुनुहुन्छ, उहाँको पालो मिचेर जोडिदिनु भयो।
हजुर,
पालो मिचेकोमा क्षमा चाहन्छु र जोडिदिनु भएकोमा कृतज्ञता जाहेर गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र समकालीन पेजप्रति पुनः पनि आभार व्यक्त गर्न चाहन्छु। समकालीन छ र तपाईँ हुनुहुन्छ, म छु र हाम्रा स्रष्टा मनहरू हुनुहुन्छ। त्यसैले समकालीनप्रति आभार र स्रष्टा मनहरूप्रति सबैप्रति मेरो गजलमा मिठो नमिठो जे प्रतिक्रिया दिनुभयो त्यो सहस्र स्वीकार गर्दै फेरि पनि म तपाईँहरूका आशीर्वाद लिएर अझ लेख्न सकु भन्ने चाहना राख्दै म तपाईँहरूलाई पुनः नमन गर्दै यति बेला छुट्टिन चाहन्छु। जदौ जदौ।
शुभरात्रि सर। एमपी पाण्डे सर जोडिनु भयो, अत्यन्तै मिठो गजल वाचन गरेर जानुभयो। अब समकालीन साहित्य समाजलाई धेरै माया गर्ने मान्छे, उहाँप्रति हाम्रो पुरा सम्मान छ। त्यसै गरी हामी नियमित संस्था जोड्ने क्रममा छौँ। मिरा बराल नियम यस कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ, उहाँले मलाई हौसला दिइराख्नु भएको छ। मैले हरिलाल शर्मा सरलाई पनि म जोड्ने छु, कृपया धैर्य रहिदिनु हुन विनम्र अनुरोध गरेँ। मैले शारदा पाण्डे मिसलाई पनि देखिरहेको थिएँ, कस्तो छ अवस्था, अवस्थाबारे जानकारी गराउन अनुरोध गर्न चाहन्छु यदि जोडिन चाहनुहुन्छ भने। मैले क्रमशः स्रष्टाहरूलाई नै जोड्ने कोसिसमा छु। तपाईँ हाम्रो साथ, सहयोग र सल्लाह र तपाईँको सहकार्य, तपाईँ हाम्रो सहकार्य यथावत नै छ। हामी जोडिने क्रम जारी छ। मैले शम्भु गजुरेल सरलाई जोड्दैछु, त्यसपछि दीपक मुरबरी सरलाई जोड्नेछु, त्यसपछि हरिलाल शर्मा सरलाई जोड्नेछु र कस्तो छ अवस्था जानकारी गराउन पनि अनुरोध गरेँ। एडिटिङ देखाइरहेको छ शम्भु गजुरेल सरलाई धेरै प्रतीक्षामा बसिसक्नु भएको छ, लामो समयदेखि प्रतीक्षामा बसिराख्नु भएको थियो र उहाँलाई कुराउनु पनि कुराएकोमा म क्षमा चाहन्छु। धेरै समयको पर्खाइपछि म जोडिरहेको छु, कनेक्टिङ देखाइरहेको छ, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु हुन पनि विनम्र अनुरोध गरेँ। शम्भु गजुरेल सरलाई मैले यो समयमा जोड्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। मैले शारदा पाण्डे म्यामलाई मिसलाई जोड्दैछु, मैले शारदा पाण्डे म्यामलाई मिसलाई जोड्दैछु। एडिटिङ देखाइरहेको कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउन पनि
कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउन पनि
नमस्कार।
हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहेँ यस हाम्रो आँगनीमा हजुरलाई।
हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहेँ यस हाम्रो आँगनीमा हजुरलाई।
एकदमै म एकदम अँध्यारोमा छु है। यहाँ अहिले 1:30 गइसक्यो रातिको, तर पनि म हजुरलाई निहालेको
हजुर हजुर हजुर,
हजुर हजुर हजुर।
थिएँ। अनि एकदम विशेष
साथ मायाको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु।
साथ मायाको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु।
मेरो भोइसमा इको आएको छ, कृपया तपाईँको सानो रचनासहित रचना वाचन गरिदिने अनुरोध गर्छु।
मेरो भोइसमा इको आएको छ, कृपया तपाईँको सानो रचनासहित रचना वाचन गरिदिने अनुरोध गर्छु।
हस्, एकदमै धन्यवाद यसका लागि। म शारदा पाण्डे, मेरो घर गुल्मी तम्घास। म अहिले हाल जापानबाट जोडिएको छु। म रचनातिर जान्छु। न घृणा छ उपरती न प्रेम याद तर हुँदो रहेछ, न घृणा छ उपरती न प्रेम याद तर हुँदो रहेछ, पहिलो प्रेम हो मेरो मनमा अनेक डर हुँदो रहेछ। न घृणा छ उपरती न प्रेम याद तर हुँदो रहेछ, पहिलो प्रेम हो मेरो मनमा अनेक डर हुँदो रहेछ। इसाराले कसरी बुझ्नु मायाको परिभाषा, इसाराले कसरी बुझ्नु मायाको परिभाषा, आँखाको बाटो दिलसम्मको सफर हुँदो रहेछ। पहिलो प्रेम हो मेरो, मनमा अनेक डर हुँदो रहेछ। नयाँ प्रेमिका पायो र त उसले मलाई बिर्सिदियो, नयाँ प्रेमिका पायो र त उसले मलाई बिर्सिदियो। माया छुटेपछि जिन्दगीभर असर हुँदो रहेछ, आँखाको बाट दिलसम्मको सफर हुँदो रहेछ। कोही भट्टीमा कोही अन्तरिक्ष पुग्न खोज्छन्, कोही भट्टीमा कोही अन्तरिक्षसम्म पुग्न खोज्छन्। मान्छेमा अचम्म अचम्मको रहर हुँदो रहेछ, माया छुटेपछि जिन्दगीभर असर हुँदो रहेछ। बैकुनीलाई घुनले मार्नुपर्छ भन्नुहुन्थ्यो आमा, बैकुनीलाई घुनले मार्नुपर्छ भन्नुहुन्थ्यो आमा। आजभोलि घुनको जवाफ पत्थर हुँदो रहेछ, मान्छेमा अचम्म अचम्मको रहर हुँदो रहेछ। माया छुटेपछि जिन्दगीभर असर हुँदो रहेछ, आँखाकोबाट दिलसम्मको सफर हुँदो रहेछ। पहिलो प्रेम हो मेरो, मनमा अनेक डर हुँदो रहेछ। न घृणा छ उपरती न प्रेम याद तर हुँदो रहेछ। पहिलो प्रेम हो मेरो, मनमा अनेक डर हुँदो रहेछ। हजुर यति नै, धन्यवाद जोड्नु भएकोमा। सायद उहाँहरूले
पुरा आभार व्यक्त गर्न चाहेँ। मेरो भोइसमा अलिकति इको आयो र अलिकति गाह्रो भएको छ।
एकदम धन्यवाद छु।
एकदम मिठो गजल वाचनको लागि पुरा आभार व्यक्त गर्न चाहन्छौँ हामी। समकालीनलाई माया गर्दै जानु होला अनुरोध गर्न चाहन्छु।
एकदमै धन्यवाद हजुर।
तपाईँको
हजुर मेरो कार्यक्रममा जोडिनुहुन्छ, म हजुरको कार्यक्रममा जोडिन्छु। यस्तै गरेर हामीले कार्यक्रम अगाडि बढाउनुपर्छ।
एकदम
एकदमै हजुर आज उपस्थित देखेँ अनि नजोडिकन मनले मान्नै मानेन, यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
हजुर पुरा आभार व्यक्त गर्न चाहेँ। र तपाईँको मिठो गजलको लागि मिठा मिठा कमेन्टहरू आएका छन्, प्रतिक्रिया दिएर बिदा हुन सक्छौँ हामी।
एकदमै एकदमै सबैजनाले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। म त्यति गजल प्रेमी भन्दा पनि साहित्य प्रेमी हो। गजल भर्खर भर्खर लेख्न सुरु गर्दैछु। हौसला दिनुभएकोमा आभार व्यक्त गर्दै यो बसाइबाट बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।
हस्, शुभरात्रि। शारदा पाण्डे हुनुहुन्थ्यो, गुल्मिक संस्था, अहिले हाल जापानबाट जोडिनु भएर मिठो गजल वाचन गरेर जानुभयो। उहाँप्रति हाम्रो साहित्य समाज, समकालीन साहित्य समाज पुरा आभार व्यक्त गर्न चाहन्छ र म कार्यक्रम प्रस्तुता विजय खड्का पनि सही आभार व्यक्त गर्न चाहन्छु। र अहिले हामी जोडिरहेनेछौँ, हामीले स्रष्टाहरू जोड्ने क्रम जारी छ। मैले हरिलाल सरको कमेन्ट मैले देखिरहेको छैन। मैले हरिलाल सरलाई जोड्ने कोसिस गरिरहेको छु। कृपया मलाई सुन्दै हुनुहुन्छ भने मैले हरिलाल शर्माज्यूलाई जोड्न मिलिरहेको छैन। हरिलाल शर्माज्यूलाई कृपया कमेन्ट एकचोटि लाइभबाट बाहिर गएर फेरि लाइभभित्र आउनको लागि विनम्र अनुरोध गरेँ मैले। त्यसपछि मैले दीपक मुरबरी सरलाई जोड्दैछु। कृपया कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु हुन पनि विनम्र अनुरोध गरेँ। हार्दिक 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 नमन सर।
विजय भाइ नमन नमन नमन।
समकालीन साहित्य समाजको यो आगानीमा तपाईँलाई भव्य स्वागत छ सर। गुरु
समकालीन साहित्य समाजको यो आँगनी ब्रह्माण्ड नै हो।
हजुर एकदम,
त्यहाँ कुन कुनाबाट प्रवेश गर्ने र कुन कुनामा गएर बस्ने भन्ने नै मन उत्थित भइरहेको हुन्छ।
हजुर हजुर,
भर्खर सूर्योदयको देशबाट पनि अन्धकारमा आवाज सुन्नु पर्यो मिठो गजल शारदा नानुको।
एकदम,
हामी जापानलाई सूर्योदयको देश भन्छौँ, तर अन्धकारमा सुनियो, खैर केही छैन। आजको दिन विश्व साहित्यमा विश्व अनुवाद दिवसको दिन पनि हो।
आजको दिनलाई विश्व अनुवाद दिवस भनिन्छ साहित्यिक क्षेत्रमा। र म एउटा सानो टुक्रा रविन्द्रनाथ ठाकुरको सानो एउटा उद्गार सुनाउँछु। प्रियतम, जुन गीत गाउन म तिम्रो सभामा आएको थिएँ, प्रियतम, जुन गीत गाउन तिम्रो सभामा आएको थिएँ, त्यसलाई अहिलेसम्म गाउन सकिन। यो जीवन केवल आफ्नो वीणाका तारहरूको स्वर साध्नमै बित्यो। यो जीवन केवल आफ्नो वीणाका तारहरूको स्वर साध्नमै बित्यो, त्यसैले मैले गीत गाउन सकिनँ। रविन्द्रनाथ ठाकुरको यो उद्गार सँगै म अनुवाद दिवसको दिनलाई म नमन गर्दछु।
शुभकामना व्यक्त गर्न चाहन्छु सर।
म आज छोटो कविता सुनाउँछु। म दीपक मुठभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। मेरो कविता एकदमै छोटो छ आज। जीवन स्पर्श मात्रको अनुभूति हो। जीवन स्पर्श मात्रको अनुभूति हो। एउटा गोलार्ध हुन्छ, एउटा गोलार्ध हुन्छ र हामी घुम्छौँ, अटुट यात्रामा रुमल्लिन्छौँ, सामाजिक परिवेशमा होमिन्छौँ। एउटा गोलार्ध हुन्छ र हामी घुम्छौँ, अटुट यात्रामा रुमल्लिन्छौँ, सामाजिक परिवेशमा होमिन्छौँ। यो जीवन हो, यो जीवन हो, क्रमशः बगिरहन्छ, बगिरहन्छ। कुकुरको आवाज आइरहेछ।
यहाँ पछाडि
यो जीवन हो, क्रमशः बगिरहन्छ, बगिरहन्छ। जिन्दगी ओह्रालोतर्फ मात्र लाग्छ। इच्छा र आकाङ्क्षा समयको काँध चढेर मासतिर उक्लिरहेका हुन्छन्। इच्छा आकाङ्क्षा समयको काँध चढेर मासतिर उक्लिरहेका हुन्छन्।
उक्लिरहेका।
वास्तविकता सपनामा हुन्न, वास्तविकता सपनामा हुन्न, विपनामा हामी आफ्नो जीवनलाई खेर फालिरहेका हुन्छौँ। वास्तविकता सपनामा हुन्न, विपनामा हामी आफ्नो जीवनलाई खेर फालिरहेका हुन्छौँ। अनेकानेकौँ अमूल्य समयहरू भविष्यको परिकल्पनामा, भविष्यको परिकल्पनामा र मात्र सपनामा जीवन स्पर्श मात्रको अनुभूति हो। जीवन स्पर्श मात्रको अनुभूति हो। आजलाई यति नै।
निकै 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 आभारी रहौँ सर। तपाईँको यो कविता निकै दमदार थियो, एकदम खुसी यो रचनाको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु।
दमदार
समकालीन साहित्य समाजलाई धेरै माया गरिदिनुहुन्छ। तपाईँका यो माया यो ममताको लागि हामी शिर निहुराएरै सम्मान गर्न चाहन्छौँ सर, तपाईँको यो साथ यो मायाको लागि।
दमदार त अघि एमपी सरले गजब गजब अचम्म सुनाउनु भयो गजल। उहाँको त्यो गजललाई म हृदयदेखि नमन गर्दछु। मैले कमेन्ट लेख्न पनि भ्याइनँ, सुन्दा सुन्दै म त मोहित भएँ। हस् त, क्रिया प्रतिक्रियाहरूको लागि,
हजुर हजुर, मिठो कमेन्टहरूप्रति दुई शब्द जाओस् सर, अनि हामी बिदा हुनुपर्छ।
क्रिया प्रतिक्रियाहरूका लागि म आभार व्यक्त गर्दछु।
सबै पछाडिदेखि लाइनमा हुनुहुन्छ।
हरि सर कुरिराख्नु भएको छ। मैले छोटो कविता
हरि सर, यसपछि हरि सरलाई नै जोड्नेछु।
सुनाएँ, बिम्ब र प्रतिबिम्बमा के कतिको सफल भएँ, सो प्रतिक्रिया अहिले दिनुहुने र पछि दिनुहुने महानुभावहरू कविहरूलाई पनि मेरो हार्दिक नमन र आभार।
बिदा भएँ,
शुभ दिन सर। हजुर,
शुभरात्रि।
दीपक मुडबारी हुनुहुन्थ्यो, अमेरिकाबाट जोडिएर अत्यन्तै मार्मिक कविता वाचन गरेर गइसक्नु भएको छ। अत्यन्तै समकालीन साहित्य समाजलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँप्रति हाम्रो समकालीन साहित्य समाज र म कार्यक्रम प्रस्तोता विजय खड्काको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। मैले अबको क्रममा हरिलाल शर्मा सरलाई जोड्ने कोसिस गरेको छु। कृपया मलाई सुन्दै हुनुहुन्छ भने एउटा कमेन्ट लेखेर पठाइदिनु हुन या रिक्वेस्ट पठाइदिनु हुन विनम्र अनुरोध गर्छु म हजुरलाई। त्यसपछि अपेक्षा म्याम मिस मैले देखिरहेको छु। अपेक्षा मिसलाई कृपया तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनुहोला। अलग सर, विमला म्याम कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनुहोला। मैले हरि शर्मा सरको, मैले हरिलाल सरलाई जोड्न लाएँ, त्यसपछि खेम खनाल सरलाई जोड्नेछु। त्यसपछि अपेक्षा म्याम कस्तो, मिस कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनुहोला। र विमला मिस र अलग सर,
हजुर,
हार्दिक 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 नमन।
हार्दिक नमन, हार्दिक नमन। आज त अलि पर्खाइ भयो, केही छैन एकदमै।
अलिकति लामो पर्खाइ भयो सर, अमेरिकाको बसाइ अलिकति भर्खर बिहान सुरु हुँदैछ, त्यस कारणले गर्दा यहाँ नेपालमा अलिकति
ए केही छैन। ए हजुर,
रात बढ्दो रातको कारणले गर्दाखेरि मैले हजुरलाई अलिकति पछाडि धकेल्न पुगेँ, त्यसको लागि क्षमा चाहन्छु।
ए एकदमै एकदमै।
र तपाईँलाई अवश्य अवश्य जोड्ने थिएँ सर, मैले ढिला भए पनि अन्तिम चरणमा भए पनि हजुरलाई अवश्य जोड्ने थिएँ र अहिले जोड्न पाएको छु, अत्यन्तै खुसी लागेको छ। तपाईँको रचना, तपाईँको परिचयसहित रचनातिर जाउँ।
ल एकदमै मैले यहाँ यो एकैछिन है, मेरो कम्प्युटरले अलिकति यहाँ मेरो कम्प्युटरमा कविता थियो। ल म रेडी भएँ। सम्पूर्ण श्रोता दर्शकहरूलाई हार्दिक नमन भन्न चाहेँ।
हस् हस्
म हरि शर्मा, यहाँ अमेरिकाको मिसिगन राज्यदेखि।
हजुर,
स्टिल चाहिँ मलाई यो कम्प्युटरले मेरो कविता ल्याउनलाई धोका दियो। एकैछिन है, म क्षमा मागे।
हस् हस्।
भएको के भन्ने कुरा नै थाहा लाग्नु सक्छ।
विमला म्यामले म पनि छु सर भन्नुभएको छ, अवश्य जोड्नेछु, तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरेँ। अपेक्षा मिसलाई पनि अनुरोध गर्छु र जाउँ सर।
किन यस्तो गरिरहेछ है? अब यहाँ एउटा भएको के, मेरो कम्प्युटरले साँच्चै धोका दिए जस्तो छ। मैले ओपन गर्न नै अब हुन्छ कि एकैछिन है। सो एकदमै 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 म रेडी गरेको थिएँ अनि त्यसपछि अल अफ सडन चाहिँ मेरो कम्प्युटर फ्रिज भएर भयो नै के यस्तो कति।
हजुरको पुरानो रचना भए पनि सुन्दैछ सर।
ए हजुर हजुर, मैले एकदमै एकदमै सुनाउँछु। यहाँ किन यस्तो त नहुनु पर्ने, अनौठो चाहिँ यो त अनौठै भयो। नभए म मुक्तकै सुनाउनु पर्छ जस्तो लाग्यो। भो म मुक्तक सुनाउने भएँ।
हस् हस् हस्
मैले जुन कविता खोल्न खोजेको थिएँ त्यो चाहिँ विशेष कारणवश खुलेन, के भयो थाहा भएन। ल ठिकै छ, म मुक्तक सुनाएँ है त, केही छैन, अब जे छ त्यसैमा चित्त बुझाउँ। ल सुन्नु भएको छ?
हस् हस्, एकदम एकदम एकदम।
अब भोलि चाहिँ कविता आउँछ। मेरो मुक्तक, मिलन बिछोड जीवनको गति राम्रो भन्छन्, मिलन बिछोड जीवनको गति राम्रो भन्छन्, छिट्टै कुरा बुझे बुद्धिमानी अति राम्रो भन्छन्।
सत्य कुरा बुझी मात्र पत्याउने गर, सत्य कुरा बुझी मात्र पत्याउने गर, होइन भने झुट कुरा पक्कै मर्छ, नगएमा सती राम्रो भन्छन् है। अनि अर्को दुई तीनवटा सुनाउँछु।
हजुर।
हाँसी हाँसी यो जिन्दगी जिउनुमा मजा, हाँसी हाँसी यो जिन्दगी जिउनुमा मजा, मायालुले विष दिए हाँसी हाँसी विष पिउनुमा मजा, मायालुले विष दिए हाँसी पिउनुमा मजा, सच्चा माया गर्यो भने विष किन पिउनु, माया कतै टुट्यो होला थोरै सिउनुमा मजा। अनि अर्को, कौवाले कान लाँदा कौवा पछि गयो, जसले जे बोल्यो त्यही पत्याउने भयो, सत्य कुरा समयमै खोजी नीति गरे राम्रो, अरू सबै माथि गए तिमी किन तलै रह्यौ, अरू सबै माथि गए तिमी किन तलै रह्यौ। हुन्छ त, आज म यति नै तिनवटा मुक्तक सुनाएँ। अब ढिलो पनि भइसकेको छ मेरो जुन चाहिँ
निकै आभारी रहे सर हजुरप्रति, यो तिनवटा मुक्तक दमदार मुक्तक सुनाइदिनु भयो, समकालीन साहित्य समाजको यो आगामी उज्यालो बनाइदिनु भयो, यसको लागि पुरा आभार व्यक्त गर्न चाहन्छु।
एकदमै खुसी छु र भोलि चाहिँ म कविता लिएर आउनेछु भोलि।
हजुरको सहभागिता हरेक दिन यसरी नै हुनेछ यही आशा पनि गर्न चाहन्छौँ र हजुरको कमेन्टप्रति दुई शब्द जाओस् सर, अनि हामी बिदा हुन्छौँ।
ओके, सर्वप्रथम त गगन सरलाई, गगन खड्का सरलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले यी समकालीन समाजका सबै सञ्चालकहरूलाई समेटेर एउटा बालरी कविता बनाएको छु, आज त्यो पनि सुनाउन सकेँ, म भोलि सुनाउने छु। हजुरहरूलाई मुरी मुरी धन्यवाद। साथै सम्पूर्ण दर्शक श्रोताहरूलाई साधुवाद भन्दै अहिलेलाई बिदा भएँ। शुभरात्रि र शुभ दिन।
शुभरात्रि।
हजुर, धन्यवाद।
हरिलाल शर्मा सर अमेरिकाबाट जोडिनु भएको थियो र तिनवटा मुक्तक सुनाएर जानुभएको छ। उहाँलाई हाम्रो कार्यक्रमबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यस्तै हजुरको साथ र सहयोग यसरी गरिरहनेछ यही अपेक्षा पनि गर्न चाहन्छौँ। र मैले खेम सरलाई जोड्नेछु र खेम सरलाई जोडेपछि मैले अपेक्षा मिसलाई जोड्नेछु, त्यसपछि विमला म्यामलाई पनि जोड्ने कोसिस गर्नेछु। त्यसको लागि तयारी अवस्थामा बसिदिनु हुन पनि अनुरोध गरेँ। खेम सरलाई एडिङ देखाइरहेको छ, जानकारी गराउनु। हार्दिक हार्दिक नमन सर।
हजुर सर, नमस्कार। नमस्कार सर, आज पनि जोडिन पाइयो, खुसी लाग्यो। अर्को कार्यक्रममा दोस्रो।
धेरै कुरा आए सर, हजुरलाई यसको लागि क्षमा चाहन्छु। समयले गर्दाखेरि पर पर जानुपर्ने अवस्था आयो, नेपालमा अलिकति रात बढ्दो छ, त्यस कारणले गर्दा।
हजुर, अवश्य पनि ठिकै छ सर। अब यहाँ अमेरिकामा त दिउँसो छ, ठिकै छ। अलिकति इको आयो जस्तो लागेको छ हो सर?
तपाईँको आवाजमा थोरै इको आएको छ। सानो रचना, सानो परिचयसहित रचना जाओस् सर, मेरोमा पनि थोरै हल्का आएको छ।
हजुर सर, सुनिएन भने जानकारी गराउनु होला, म रचनातिर लागेँ। मलाई धेरैले चिन्नु लागि मेरो नाम खेम खनाल आएको ओहायो सिन्सिनाटी र आज एउटा मन्दक्रान्तको छन्दको एउटा रचना।
हस् सर, जाओस्।
श्रद्धा राखौँ। सुनिँदैछ सर?
सुनिराखेँ।
ल ठिक छ, म रचनातिर लागेँ। यदि सुनिएन भने जानकारी गराउनु होला।
हस् सर।
यसको श्रद्धा राखौँ शीर्षकमा। जन्मिआयौँ यस भुवनमा हामी सत्यको मार्ग जाउँ, सत्ता मलिन मनले भावनामा रमाउँ, राखौँ मलिन मनले भावनामा रमाउँ। यस्तो राम्रो बदन यो गर्नुपर्छ। सच्चा सबल बनियौँ, देह हाम्रो सपारौँ, श्रद्धा राखौँ मलिन मनले भावनामा रमाउँ। श्रद्धा राखौँ मलिन मनले भावनामा रमाउँ। आस्था राखौँ तन मनभरि नाम आफै सपारौँ, हाम्रो राम्रो आदर बनियो जिन्दगी यो सुधारौँ। हाँस्दै खेल्दै सबल बनियो सत्यताले कमाऊ, श्रद्धा राखौँ मलिन भावनामा रमाऊ। श्रद्धा राखौँ मलिन मनले भावनामा रमाऊ। यस्तो राम्रो मृदु बदन यो काल आएर लान्छ, हेर्दा हेर्दै सब जिन्दगी नै सकिन्छ। अहिले नै हो पछि सुख हुने लान केही कमाऊ, श्रद्धा राखौँ मलिन मनले भावनामा रमाऊ। श्रद्धा राखौँ मलिन मनले भावनामा रमाऊ। जान्दा जान्दै अविचल भए धेर मान्छे रुँदैछन्, आस्था छाडी अलिअलि गरी द्वेष जाली हुँदैछन्। हाँसी खेली सुख सयलमा जिन्दगी यो बिताऊ, श्रद्धा राखौँ मलिन मनले भावनामा रमाऊ। श्रद्धा राखौँ मलिन भावनामा रमाऊ। श्रद्धा राखौँ मलिन मनले भावनामा रमाऊ, भावनामा रमाऊ। धन्यवाद।
निकै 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 आभार व्यक्त गर्न चाहेँ यो मिठो कविताको लागि, यो साथ, यो सहयोग र यो हौसलाको लागि, यो तपाईँको यो सहभागिताको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। समकालीनलाई माया गरिदिनु सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, आभारी भएँ जोडेर रचना राख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई धन्यवाद। यहाँ ज जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, ज जसले प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई मैले एक एक गरेर नाम लिइरहन सकिनँ, समयको पाबन्दी छ र सम्पूर्णलाई एक मुष्टमा आभार व्यक्त गर्दै अहिले यहाँबाट ओझेल पर्न चाहेँ। हस् सर, धन्यवाद।
हस्, धन्यवाद। खेम खनाल हुनुहुन्थ्यो अमेरिकाबाट, हामीलाई जोडेर अत्यन्तै मिठो कविता वाचन गरेर जानुभयो। उहाँलाई समकालीन साहित्य समाजको तर्फबाट र म कार्यक्रम प्रस्तोता विजय खड्का गगनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि हजुरको उपस्थिति रहिरहनेछ भन्ने अपेक्षा पनि गर्दछौँ। अबको क्रममा मैले अपेक्षा चन्द मिसलाई जोड्ने कोसिस गरिरहेको छु। यहाँ बिमला चन्द म्यामले अलग सरलाई र अपेक्षा मिसलाई जोड्नुहोस्, म भोलि जोडिन्छु भन्नुभएको छ। अलग सरलाई मैले अनुरोध के गरेँ भने कुन आइडीबाट जोडिनु भएको छ मलाई रिक्वेस्ट पठाउनु हुन पनि अनुरोध गरेँ र कमेन्ट गरिदिनु हुन पनि अनुरोध गरेँ। मैले अपेक्षा मिसलाई जोड्ने कोसिस गरिरहेको छु, कतिको सफल हुन्छु हुँदिनँ। अबको लागि अपेक्षा म्याम जोड्दैछु, जानकारी गराउनु होला। अलग सरलाई अनुरोध गर्दैछु मैले।
हार्दिक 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 नमन गर्न चाहिँ विजय सर,
हार्दिक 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 नमन। यो कार्यक्रमको यो आगनीमा हजुरलाई भव्य स्वागत छ। जोडिदिनु भयो, हामीलाई निहालिरहनु भएको छ, पछाडिबाट भरपुर साथ सहयोग गर्नुभएको छ। यसको लागि म व्यक्तिगत तर्फबाट पुरा आभार व्यक्त गर्न चाहन्छु हजुरलाई।
निकै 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 हार्दिक आभारी रहे हजुरप्रति, मलाई जोडिदिनु भयो। कार्यक्रम एकदमै भव्य भव्य निकै भव्य भइरहेको छ। हजुरलाई एकदमै मुरीका मुरी धन्यवाद पनि दिन चाहे, यस्तो एकदमै भव्य कार्यक्रम बनाउनु भएको छ।
आभार रहेँ यसमा।
निकै मैले एउटा गजल लिएर आएको छु आज। एमपी दादा र मेरो यो एक खालको आरोप प्रत्यारोप चलिरहेको छ, अनि मैले यसैलाई चाहिँ अलिकता हावा दिनको लागि एउटा प्रेमिल गजल वाचन गरिरहेको छु।
दादालाई चाहिँ ध्यान दिएर सुनिदिनु हुन अनुरोध गरेँ मैले, एमपी दादालाई खास गरी।
जाओस् जाओस् जाओस्। दादाले यो प्रहार पक्कै सुन्नुहुनेछ, हामीले आशा गरौँ होइन।
एकदमै।
हजुरको रचनाप्रति जाउँ, सानो परिचय सहित।
हस्, म अपेक्षा चन्द जर्मनीदेखि। म मेरो रचनातर्फ जान चाहन्छु। हर गल्ती माफ हुन्छ प्रेमको सफरमा, हर गल्ती माफ हुन्छ प्रेमको सफरमा, हर गल्ती माफ हुन्छ प्रेमको सफरमा, मात्र मायाले, मात्र मायाले, मात्र मायाले हेरिदिए पुग्छ नजरमा, हर गल्ती माफ हुन्छ प्रेमको सफरमा। समर्पण यो सच्चा सच्चा, समर्पण यो सच्चा सच्चा, स्वीकार या नकार, समर्पण यो सच्चा सच्चा, स्वीकार या नकार, तिम्रै नामको, तिम्रै नामको, तिम्रै नामको श्वास छ मेरो हर प्रहरमा। खुसी मात्रै मिल्नेछ सधैँ, खुसी मात्रै मिल्नेछ सधैँ तिमीलाई। सरी हेर, सरी हेर, सरी हेर मेरो यो दिलको सहरमा। हेर समयले मागिरहेछ, हेर समयले मागिरहेछ जवाफ तिम्रो, हेर समयले मागिरहेछ जवाफ तिम्रो। को हुमा, को हुमा, को हुमा नढाँटी भन तिम्रो ठहरमा। यात्रामा आउँछन् जान्छन्, यात्रामा आउँछन् जान्छन् हजारौँ यात्री, तर म सधैँ, तर म सधैँ हुनेछु साथ तिहार बगलमा। मात्र मायाले हेरिदिए पुग्छ नजरमा। अन्तिम शेरमा छु म। तिमी बिर्सिदेऊ, तिमी बिर्सिदेऊ, म अमृत ठानी पिदिउला। तिमी बिर्सिदेऊ, म अमृत ठानी पिदिउला। मात्रै थोरै, मात्र थोरै प्याला जहरमा। हर गल्ती माफ हुन्छ प्रेमको सफरमा, मात्र मायाले हेरिदिए पुग्छ नजरमा। धन्यवाद।
निकै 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 आभार तपाईँको यो स्वर, गजल, यो भावको लागि उच्च सम्मान गर्न चाहन्छु मैले।
निकै आभारी रहे।
र यो समकालीन साहित्यको आगामी पुरा उठ्नु भएको छ, सबैले मिठो मिठो कमेन्ट गर्नुभएको छ। मैले तपाईँको स्वरमै म लट्ठ भएर बसिरहेको थिएँ। यो मायाको लागि निकै आभार व्यक्त गर्न चाहन्छु।
निकै आभारी रहे म पनि, हजुरले जोडिदिनु भयो र मलाई मेरा गजल भावहरू यहाँ राख्ने अवसर दिनुभयो, निकै आभारी रहे। अनि प्रतिक्रिया दिनुहुने प्रति पनि निकै निकै आभारी रहे। कमी कमजोरीहरू औँलाइदिनु होला भनेर अनुरोध पनि गर्न चाहे। आगामी दिनहरूमा अझै हौसलाको खाँचो छ, गल्तीहरू औँलाइदिनु भयो भने गल्ती सुधार्ने ठाउँ पनि थाहा हुन्छ आफूलाई। यसको आशा गर्दै सम्पूर्णलाई शुभरात्रि भन्दै अहिलेको बसाइबाट चाहिँ छुट्टिन चाहे। हस्त, शुभरात्रि।
हस्, अपेक्षा चन्द म्याम हुनुहुन्थ्यो जर्मनबाट, निकै मिठो स्वरमा निकै दमदार गजल वाचन गरेर जानुभयो। उहाँलाई यो साथ, यो माया, यो गजलप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। यो माया सधैँ टेर्दै गइरहोस्। र मैले अहिले अर्जुन राज पन्थ सरलाई जोड्न गइरहेको छु र अलग सर कुन आइडीबाट आउनुभएको छ कलमी लेखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। एउटा पहेँलो
मैले देखिरहेको छु। मेरो आवाज सुनिएको छ कि छैन? मेरो ब्लुटुथ सबै ब्याट्री सकिएको अवस्था छ। आवाज सुनिएको छ या छैन यसको बारेमा पनि जानकारी गराउन अनुरोध गरेँ। र मैले अर्जुन राज पन्थ सरलाई जोड्दैछु, कस्तो अवस्थामा हुनुहुन्छ? अर्जुन राज पन्थ सरलाई जोड्न मिलिरहेको छैन। मैले अलग सरलाई जोड्ने कोसिस गरिरहेको छु। अलग सर कस्तो अवस्थामा, के भइरहेको छ? अर्जुन राज पन्थ सरलाई पनि अहिले यहाँ जोड्न मिलिरहेको छैन। कृपया कमेन्ट बक्समा कलमी लेखिदिनु हुन विनम्र अनुरोध गर्छु। मेरो आवाज आएको छ कि छैन यो जानकारी गराइदिनु हुन एडमिन मित्रहरूलाई जानकारी गराएँ। मेरो ब्लुटुथ को ब्याट्री सकिएको कारणले गर्दा र शिवारी पुडासैनी सरले आवाज बुलन्द छ सर भन्नुभएको छ। निकै आभारी रहेँ हजुरप्रति। र यदि जोडिन चाहनुहुन्छ भने कृपया कलमी लेखिदिनु हुन पनि विनम्र अनुरोध गर्छु। मैले अर्जुन पन्त सरलाई मैले जोड्ने कोसिस मेरो जारी थियो, तर मैले उहाँलाई जोड्न सकिरहेको छैन। मैले अलग सरलाई पनि जोड्न सकिरहेको छैन, के कारणले जोड्न सकिएन? कमल सर मलाई रिक्वेस्ट पठाउनु भएको थियो, ल मैले उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। कृपया अलग सरलाई मैले अनुरोध गर्न चाहेँ, कृपया तपाईँले कुन आइडीबाट आउनुभएको छ कलमी लेखिदिनु हुन विनम्र अनुरोध गर्छु। मैले कमल कामी सरलाई मैले जोडिरहेको छु, एडिङ देखाइरहेको छ, कस्तो उहाँसित म जोडिन सकिनँ। पर्दा पछाडि रहेर मलाई साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। र हामी निरन्तर हरेक हप्ता हजुरहरूको माझ फरक फरक प्रस्तुताको साथ उपस्थित भएर हजुरका रचना हजुरको आवाजमा सुनेर भरपुर आनन्द लिने गरेका छौँ। कृपया अरू कोही जोडिने हुनुहुन्छ भने कलमी लेखिदिन पनि अनुरोध गर्दछु। अलक सर जोडिनु भएको छैन, अहिले मैले कुनै अप्सन देखिएको छैन। मैले अलक सरलाई पनि यो कार्यक्रममा जोड्न सकेन र अर्जुन राज पन्थ सरलाई पनि यो कार्यक्रममा जोड्न नसकेको कुरा मैले हजुरहरूमा जानकारी गराएँ। र समय एकदम छिपिदो छ, त्यस कारणले गर्दा हामीले कार्यक्रमको बिट मार्नुपर्ने हुन्छ र हामीले कार्यक्रमको बिट मार्ने सिलसिलामा छौँ। मैले अलक सरलाई जोडेर कार्यक्रमको अन्त्य गर्ने जमर्कोमा थिएँ, तर मैले अलक सरलाई जोड्न सकेन र सम्पूर्ण अहिलेसम्म जोडिएर मलाई साथ दिनुहुने तमाम तमाम साहित्यप्रेमी मनहरूप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। र अलक सर हजुरलाई जोड्नै मिलिरहेको छैन, के कारणले हो मलाई मेसेज बक्समा लेखिदिनु हुन पनि अनुरोध गरेँ। मलाई रिक्वेस्ट पठाउनु होला र जोड्न सजिलो हुन्छ कि भन्ने आशा बोकेको छु। यदि जोड्न मिल्छ भने, नत्र भोलिका बसाइहरूमा हामी अवश्य जोडिनेछौँ, यो कुराको पनि जानकारी गराउन चाहेँ। समय एकदम अगाडि बढिरहेको छ, हामी समयभन्दा अगाडि छैनौँ। कमल कामी सरले मलाई रिक्वेस्ट पठाउनु भएको थियो, उहाँलाई मैले जोड्ने कोसिस गरेँ तर तपाईँले डिक्लाइन गरिदिनु भएको छ। कृपया जोडिने भए मात्रै रिक्वेस्ट पठाउनु हुन अनुरोध गर्छु र हजुरहरूका रचना भए मात्रै कार्यक्रममा जोडिने कोसिस गर्नुहोला, यो अनुरोध गर्छु। कार्यक्रमको नियम कस्तो खाले कार्यक्रम हो यो बारेमा पनि जानकारी भएपछि मात्र कार्यक्रममा जोडिने कोसिस गर्नुहोला, रिक्वेस्ट पठाउनुहोला, कमेन्ट गर्नुहोला, यो अनुरोध गर्छु। र अहिलेसम्म जोडिएर साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यप्रेमी मनहरूलाई आत्महृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिले अन्तिम चरणसम्म मेरो पर्दा पछाडि यस कार्यक्रमको यस लाइभको पछाडि पर्दा पछाडि रहेर मलाई साथ सहयोग हौसला दिनुहुने तमाम अग्रज व्यक्तित्वहरूप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। हजुरको साथ र सहयोगले गर्दा मैले अहिलेसम्म कार्यक्रम चलाइरहन सकेको छु। तपाईँको यो साथ सहयोगलाई म शिर नुहाएर सम्मान गर्न चाहन्छु। अलक सरलाई मैले जोड्न सकिनँ, अलक सरको यो आइडीबाट जोड्न मिलेको छैन, अलक सरलाई कमेन्टबाट पनि जोड्न मिलेको छैन। त्यस कारणले गर्दा मैले विनम्रपूर्वक अनुरोध गरिरहेको छु कि अलक सर कुन आइडीबाट तपाईँलाई जोड्न मिल्छ, यदि सम्भव छ भने मैले जोड्ने कोसिसमा थिएँ। तपाईँकोलाई अहिले जुन कमेन्ट गरेको आइडीबाट जोड्न मिलिरहेको छैन, मैले यो कुरा पनि जानकारी गराउन चाहेँ। समय लगभग हामी करिब 2 घन्टाको सेरोफेरोमा हामीले कार्यक्रम सञ्चालन गरिसकेका छौँ। रात धेरै चिपिसकेको छ, त्यस कारणले गर्दा अब भोलिको बसाइमा हामी अवश्य जोडिएर हजुरका आजको जस्तै हजुरका रचनाहरू सुन्ने र सुनाउने काम गर्नेछौँ। हजुरहरूकै मुखारबिन्दुबाट हामीले रचना सुनेर भरपुर आनन्द लिनेछौँ। अहिलेसम्म सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, तपाईँको यो मायालाई शिरमा मनमा राख्दै शिर नुहाएर सम्मान व्यक्त गर्दै सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। शुभरात्रि। तपाईँहरूको साहित्य यात्रा अझै अब्बल बन्दै जाओस्, यही कामना गर्छु। सबैप्रतिको जय होस्, शुभ जय साहित्य, जय समकालीन भन्दै आजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।